नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग यशोदा सुवेदी गुरुङ्ग हुनुहुन्छ। यशोदा सुवेदी गुरुङ्ग जो चाहिँ नि लामो समयदेखि नेपालको राजनीतिमा संलग्न हुनुहुन्छ। उहाँले सानै उमेरदेखि राजनीति गर्नुभयो। विशेष गरी माओवादी आन्दोलनमा को सुरुवातदेखि नै उहाँ सम्बद्ध हुनुभयो र त्यस पछाडि संविधान सभा, पहिलो संविधान सभामा संविधान सभा सदस्यको रूपमा रहनुभयो र उहाँले संविधान सभाको सदस्य मात्रै नभएर त्यति बेलाको बिधायन समितिको सभापति समेत बन्नुभयो, जुन चाहिँ निकै महत्त्वपूर्ण भूमिका संविधान निर्माणको क्रममा रहन्थ्यो। र त्यस पछाडि 2074 सालमा फेरि प्रतिनिधि सभाको सदस्य हुनुभयो र राज्य व्यवस्था समितिको सदस्यको रूपमा उहाँले काम गर्नुभयो। नेपालको संविधान निर्माणमा उहाँको ठुलो भूमिका छ। उहाँ र उहाँ जस्तो धेरै राजनीतिकर्मीहरूको, विशेष गरी संविधान सभाका सदस्यहरूको र नेपालको महिला आन्दोलनमा पनि राजनीतिमा रहेर महिलाको समानताको कुरा र यो महिलाको 33% सहभागिताको सवालमा उहाँको साथ सधैँ रह्यो। साथ मात्रै होइन, उहाँको आवाज पनि सधैँ बुलन्द रह्यो। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई आज खुसी लागेको छ। उहाँ चाहिँ नि अहिले मनाङबाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार समेत हुनुहुन्छ। धेरै धेरै स्वागत छ। हजुर, एउटा संयोगै भनौँ, मलाई कस्तो भइरहेको थियो भने एक दुई दिन अगाडि मात्रै मैले हजुरलाई सम्झिरहेको थिएँ कि, किन भन्दाखेरि यस्तो बेलामा मनाङको निर्वाचन भने जस्तो त्यस्तो पनि भइरहेको थियो।
धन्यवाद। हजुर।
फेरि हजुरसँगको त एउटा पुरानै हाम्रो मित्रता चिनजान हुन्छ नि, त्यो एक किसिमको आफ्नोपन पहिलो संविधान सभामा हुँदादेखिकै, अनि बेला बेलामा त्यस्तो कुराहरू सम्झि नै रहेको हुन्छ कि।
हजुर।
अनि अब अहिले चाहिँ निर्वाचन लडिराख्नु भएको, त्यो पनि कस्तो ठाउँमा भन्दाखेरि मनाङमा। के छ अवस्था, कस्तो छ, यहीँबाटै सुरु गरौँ। हजुर
सबैभन्दा पहिला त तपाईँले पनि सम्झिनु भएको रहेछ, मैले पनि सम्झिराखेको थिएँ। यो चाहिँ ऊर्जा, सकारात्मक ऊर्जा तपाईँको शरीरमा पनि पैदा भयो, सकारात्मक ऊर्जा मेरो शरीरमा पनि पैदा भयो।
हजुर हजुर,
सम्भवतः यो ऊर्जाले चाहिँ हाम्रो सम्झाइ चाहिँ एकै ठाउँ बनायो होला जस्तो लाग्छ।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि है, सम्झिरहेको मान्छे हुन्छ अनि ठ्याक्क कि फोन आउँछ कि भेट हुन्छ।
कहिलेकाहीँ चाहिँ त्यो वेब मिल्ने हुन्छ, वेब मिल्ने हुन्छ, त्यस्तै भएछ।
हजुर हो, हजुर
मैले पनि सम्झिराखेको थिएँ यति बेला तपाईँलाई, खास गरिकन निर्वाचनमा चाहिँ के कस्तो भूमिका, निर्वाचनमा परिणाम आफ्नो हातमा पार्न के कस्तो ट्याक्टिस अपनाउनु पर्छ, तपाईँका सल्लाह सुझावहरू के छन् भनेर चाहिँ मैले सम्झेको थिएँ तपाईँलाई।
हजुर हजुर हजुर
मनाङको बारेमा चाहिँ अब ठिकै छ। अहिले चाहिँ अब प्रतिस्पर्धा दुई पक्षीय प्रतिस्पर्धा जस्तो देखिया छ। हुन त उम्मेदवार 3 जना हो।
हजुर। पहिला सुरुमा दर्ता चाहिँ 5 जनाको भएको के अरे होइन?
मङ्गोल दर्ता 5 जनाको भएको।
हजुर
फिर्ता लिने समयसम्म चाहिँ एमालेको उम्मेदवारले काङ्ग्रेसको उम्मेदवारलाई सपोर्ट गरेर फिर्ता लिनुभयो।
हजुर।
राप्रपाको उम्मेदवारले पनि काङ्ग्रेसको उम्मेदवारलाई सपोर्ट गरेर फिर्ता लिनुभयो। त्यसपछि मङ्गोल अर्गनाइजेसनको उम्मेदवार र मेरो उम्मेदवारी, नेकपा को उम्मेदवारी भनौँ न, उम्मेदवारी चाहिँ उहाँहरूले फिर्ता गराउन त भरमग्दुर प्रयत्न गर्नुभएको थियो। उहाँहरूको आफ्नो कुरा मिलिसके पछाडि हेलिकप्टर चढेर चाहिँ काठमाडौँ आएर ल फिर्ता लिइदिन पर्यो भनेर यहाँ चाहिँ प्रयत्न गर्नुभयो धेरैचोटि।
ए
अब हाम्रो चाहिँ व्यक्तिगत कुरा भन्दा पनि अब पार्टीको कुरा हो। पार्टीले टिकट दिएपछि दर्ता गर्न गइयो, पार्टीले फिर्ता गर भन्छ भनेपछि फिर्ता गर्ने हो, पार्टीले फिर्ता नगर भन्दासम्म चाहिँ हामीले फिर्ता गर्न सकिँदैन भनेर हामीले चाहिँ अब फिर्ता गरेनौँ।
हजुर।
पार्टीले फिर्ता गर पनि भनेन, हामीले पनि फिर्ता गरेनौँ।
अहिले नेपाली कम्युनिस्ट पार्टीको।
त्यसैले अहिले 3टा दलको चाहिँ उम्मेदवारी छ, 3टा चुनाव चिन्ह छ।
हजुर
पत्र पत्रिकामा पनि आइराखेको छ सबैभन्दा सानो मतपत्र भनेर, 3टा मात्रै चुनाव चिन्हको मतपत्र छ।
हजुर
प्रतिस्पर्धा चाहिँ अब राम्रै प्रतिस्पर्धा होला भन्ने अपेक्षा छ। चुनाव हो, जित हार जसको हातमा पनि पर्न सक्छ।
हजुर। यो चुनावकै कुरा गर्दाखेरि चाहिँ नि हजुरको अब यस्तो खालको अहिले हिउँ पनि परिरहेछ होइन, अब हिमाली भेग मनाङको त अलिकति त्यस्तै छ नि त। मतदाताहरू पनि सहरमै बसिरहेको अथवा हुन्छ नि गाउँमै बसे पनि जिल्लाभन्दा बाहिर बसेको अवस्था, कसरी यो चुनाव गर्न सकिन्छ, त्यस्तो खालको सिचुएसन छ त?
अहिले मनाङको विशेषता कस्तो हो भन्दाखेरि चाहिँ मङ्सिर लाग्यो भनेपछि धेरैजसो अधिकांश मङ्सिर लाग्यो भनेपछि तलतिर झर्ने, फागुन लाग्यो भनेपछि माथितिर चढ्ने।
हजुर
त्यहाँको अब पर्यटन व्यवसाय हो।
हजुर
पर्यटनको सिजन चाहिँ राम्रो सिजन चाहिँ फागुनदेखि जेठसम्म के अरे फागुनदेखि जेठसम्मको सिजनलाई चाहिँ एकदम राम्रो सिजन, उत्कर्षको सिजन मान्छ। त्यो भावनाले पर्यटन व्यवसाय, अब पर्यटन व्यवसाय गर्नेहरू पर्यटन व्यवसाय सञ्चालन गर्न माथि फर्कने, टिचिङ गर्नेहरू टिचिङ गर्न माथि फर्कने, कर्मचारीहरू अब आफ्नो अफिस सञ्चालन गर्न माथि फर्कने भए हुनाले फेरि अहिले 70% यो जाडोको अवधिमा 70% जस्तो चाहिँ तल छ मतदाताहरू।
हजुर।
भोलि पर्सि अब फागुन लाग्यो भने बिस्तारै उता जाँदै गर्दाखेरि 25% जति चाहिँ त फेरि दोहोरो बसाइ माथि पनि तल पनि बसाइ, दोहोरो बसाइ भएका पनि हुन्छन्। त्यो दोहोरो बसाइ भएको मतदाताहरू चाहिँ चुनावको बेलामा फेरि माथि जाने, चुनावमा भोट हाल्न जाने भन्ने एउटा अभियान जस्तै हुन्छ।
हजुर। हजुर। के हुन्छ? हजुर, भोट हाल्नै जाने भनेर होइन, किनभने विगतमा पनि कहिलेकाहीँ मनाङहरू जस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनाउन्स हुन मात्रै बाँकी हुन्छ, उसैको हुन्छ यो भन्ने पहिला नै थाहा हुन्छ भन्ने त्यस्तो पनि त्यो प्रिडिक्सनहरू हुन्छ नि हजुरको। अहिले पनि त्यस्तो खालको के?
बिचमा अलि के अरे अलि पहिला पहिलाको अवस्थामा त कतिपय बेलामा निर्विरोध हुने पनि गरे रहेछ।
हो।
पञ्चायतकालका निर्वाचनहरूको एनालाइसिस गर्दाखेरि पनि कतिपय बेलामा निर्विरोध भएको अवस्था पनि रहेछ। बहुदल आइसके पछाडि पनि एकपटक 51 52को निर्वाचनमा हो कि जस्तो लाग्छ मलाई, अलिक कन्फ्युज भएँ। पाल्तेन गुरुङ त्यहाँबाट नेपाली काङ्ग्रेसको उम्मेदवार त्यहाँबाट निर्विरोध हुनुभएको थियो।
हो। हजुर हो।
अनि यसपटक टेकबहादुर पनि पाल्तेन गुरुङकै भाइ हो के अरे, उहाँलाई पनि
ए आफ्नै भाइ हो उहाँको? ए हजुर।
निर्वाचित के अरे निर्विरोध निर्वाचित हुने चाहिँ उहाँलाई चाहिँ रहरै थियो, उहाँले भरमग्दुर प्रयत्नै गर्नुभएको थियो।
नेपाली काङ्ग्रेसको उम्मेदवार। हजुर।
अब लोकतन्त्रमा निर्विरोध भन्ने चाहिँ त्यति राम्रो चिज कि अब सर्वसम्मत हुँदाखेरि चाहिँ निर्विरोध हुने कुरा एउटा हो। सबै राजनीतिक दलहरूको साझा क्यान्डिडेटको रूपमा कोही उठ्न सक्यो भनेपछि निर्विरोध हुने कुरा चाहिँ एउटा हो।
हजुर।
के अरे विचार, राजनीति, एजेन्डाको हिसाबले विकास निर्माण, नीतिगत निर्माण र संसदमा आइसकेपछि नीतिगत निर्माण एउटा पाटो हो, विकास निर्माण अर्को पाटो हो होइन। नीतिगत निर्माणमा के गर्ने, विकास निर्माणमा के गर्ने भन्ने साझा सहमति गराएर अनि सर्वपक्षीय सहमति गराएर एजेन्डा के अरे उम्मेदवार निर्विरोध गराउन सक्दा त यो राम्रो कुरा पनि होला होइन। नीतिगत सहमति पनि केही छैन, एजेन्डा के अरे विकास निर्माणको सहमति पनि केही छैन। त्यसै चाहिँ अब कुनै अब मेनिपुलेसनबाट चाहिँ सहमति अथवा गर्ने भन्ने कुरा चाहिँ त्यो लोकतन्त्रको सुन्दर पक्ष होइन।
हजुर। अब मलाई चाहिँ कस्तो लागेको थियो भने क्या, सुरुमा जब चाहिँ हजुरको नाम त्यहाँ गयो नि होइन, उम्मेदवारमा यसो हेर्दाखेरि पाँचैजना उम्मेदवार चाहिँ गुरुङ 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 होइन,
हजुर। हजुर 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 हजुर
त्यहाँ त अब गुरुङ नै हुन्छ नि त त्यहाँको सर्वोच्च भनौँ न अब सबै होइन, त्यो भइरहेको। अब यता चाहिँ नि यशोदा सुवेदी गुरुङ होइन, अब कस्तो भन्दाखेरि यहाँको देव गुरुङज्यूसँग विवाह भयो, जो चाहिँ पूर्व मन्त्री होइन, अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता, त्यति बेला तात्कालीन माओवादीका नेता होइन, उहाँसँग विवाह भयो।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि गुरुङ हुनुभयो, पहिला चाहिँ सुवेदी भयो।
हजुर सुवेदी।
यहाँको त्यो माइतीको थरले छ नि कतिको असर पार्छ, प्रभाव पार्छ, के हुन्छ त्यो? त्यहाँ त अलिकति अप्ठ्यारो त्यस्तो केही हुन्छ देखिन्छ?
अब म त्यहाँ कहिल्यै पनि नगएको, नरिझेको, नभिजेको भएपछि त अचानक जाँदाखेरि त त्यस्तो प्रभाव पनि अब केही पर्थ्यो होला जस्तो लाग्छ होइन।
हजुर।
म त्यहाँ नियमित रूपमा चाहिँ बसिराखेको मान्छे हो। म पहिला 5 वर्ष टिचिङ पनि गरेँ त्यहाँ, स्थायी टिचर हो म त्यहाँको मनाङको।
ए ए मनाङमा?
म तल्लो मनाङ सरस्वती प्रावि ओडारमा पनि मैले टिचिङ गरेको छु।
ए हजुर।
माथिल्लो मनाङ चाहिँ हुम्डे प्रावि हुम्डेमा पनि मैले टिचिङ गरेको छु। अहिले पनि अब के अरे टिचिङसँग चाहिँ मैले औपचारिक नाता सबै चिज चाहिँ छोडिसकेको छैन, मतलब द्वन्द्व पीडित शिक्षकको रूपमा चाहिँ म अहिले पनि छु भनौँ न त्यहाँ।
ए ए
त्यो यद्यपि म बहालमा छैन, फेरि पनि अब त्यो द्वन्द्व पीडित चाहिँ हो म त्यहाँको।
हजुर।
के अरे त्यो अवधिमा मैले चाहिँ त्यहाँ सेवा गर्ने जो ऊ गरेँ, मेहनत गरेँ अथवा अवसर पाएँ होइन। मैले त्यहाँका सबै सुख दुःखमा म साथै छु, राजनीतिक अभियानमा पनि साथै छु, सामाजिक सांस्कृतिक अभियानमा पनि म साथै छु। त्यहाँका पीडाहरूसँग चाहिँ म साक्षात्कार छु।
हजुर।
जस्तो मेरो सानो बच्चा मैले मनाङमै जन्माएँ, त्यहाँका महिलाहरूले जुन ढङ्गले जन्माउँथे, सामान्य घरायसी के अरे घरमै डेलिभरी, मैले त्यसै गरेर नै त्यहाँकै दिदीबहिनीहरूकै पीडा चाहिँ बोध गरेको छु त्यसरी जन्माउँदाखेरि।
त्यसपछि अब त्यहाँको स्वास्थ्य स्थिति कस्तो छ भन्दा त्यो 5 वर्ष बस्दाखेरिको म जति बिरामी भएँ, उपचार आदि इत्यादिको विषयमा स्ट्रगल गरेँ, त्यसले पनि त्यहाँको स्वास्थ्य स्थिति कस्तो छ भन्ने कुरो मलाई अनुभूति छ। मैले पढाउँदाखेरि त्यहाँको शिक्षाको स्थिति कस्तो छ भन्ने कुरा मलाई अनुभूति छ। म के अरे त्यति बेला नै अब राजनीति त मैले मेरो के अरे सुरुदेखि नै म राजनीतिमै थिएँ।
हजुर।
त्यो त म त्यतिखेर चाहिँ एउटा संयोगले चाहिँ टिचिङ गर्न पुगेको थिएँ। पार्टीकै निर्णय बमोजिम म आर्थिक होल ड्याम्परको रूपमा र त्यहाँ मनाङमा सङ्गठनात्मक विस्तार गर्ने कार्य निर्देशन बमोजिम चाहिँ म त्यहाँ टिचिङ गर्न पुगेको थिएँ होइन।
ए
त्यसले गर्दाखेरि त्यो चाहिँ के थियो त, त्यो उद्देश्यका साथमा टिचिङ गर्न जाँदा म त्यहाँ राजनीतिकर्मी भएर त्यहाँ चाहिँ अब पहिलो मनाङको कम्युनिस्टहरूको सङ्गठित इतिहासमा म पहिलो सेक्रेटरी हो त्यहाँको।
ए मनाङको
दिल्लीजङ गुरुङ त्यहाँको इन्चार्ज हुनुहुन्थ्यो, म चाहिँ सेक्रेटरी भएर हामीले पार्टी विस्तार गरे हो त्यहाँ।
भनेपछि राजनीतिक पृष्ठभूमि पनि बलियो भयो भन्ने कुरा। अब अलिकति हजुर।
राजनीतिक पृष्ठभूमि छ, त्यसैले म त्यहाँको सबै सुख दुःखमा चाहिँ साझा भए हुनाले र 64को संविधान सभाको सदस्य बन्दाखेरि पनि र 70को प्रतिनिधि सभाको सदस्य बन्ने बेलामा पनि मैले मनाङकै विकासको लागि चाहिँ काम गरेँ।
हजुर।
त्यो भए हुनाले जनताले चाहिँ त्यहाँको संस्कार बमोजिम म त्यहाँको छोरी पनि हो, म त्यहाँको बुहारी पनि हो कि। संस्कार कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ गुरुङजीसँग चाहिँ कुटुम्ब पर्ने हुन्छ नि, कुटुम्ब त्यो व्यापारी चल्ने।
हजुर। कुटुम्ब भने व्यापारी चल्ने सम्बन्धहरू। हजुर हजुर।
अब गुरुङजीसँग व्यापारी चल्ने के अरे ऊ चाहिँ कास्टहरू जुन छ, मतलब थरहरू जुन छ, त्योसँग मेरो माइतीको सम्बन्ध हुँदो रहेछ। मैले त्यहाँका दाजुभाइलाई टिका लगाएको छु तिहारमा, म तिहार चाडबाड त्यहीँ मान्थेँ होइन।
ए ए
अनि त्यसपछि यता के अरे गुरुङजीको चाहिँ आफ्नो सगोत्री आफ्नो खलक पर्नेसँग चाहिँ मेरो फेरि के पर्यो त भन्दाखेरि छोरी बुहारीको सम्बन्ध पर्यो।
हजुर।
म त्यहाँको छोरी पनि हो, म त्यहाँको बुहारी पनि हो, यस अर्थबाट हेर्दाखेरि होइन।
हजुर हजुर
म जन्मिन दाङमा जन्मिए पनि मनाङको सबै संस्कारसँग चाहिँ एट्याच भएको हुनाले चाहिँ म त्यहाँको छोरी बुहारी दुवै पर्छु।
हजुर।
त्यसैले मलाई चाहिँ जनताले विश्वास गर्नुहुन्छ, सम्मान गर्नु मतलब त्यो छ।
विश्वास गर्छन् भन्ने त्यो विश्वास छ। हजुर हजुर। भनेपछि हजुरको चाहिँ नि यहाँको जन्म दाङमा भयो, हुर्काइ पनि दाङमै भयो।
हजुर
अनि त्यस पछाडि के भयो त भन्दाखेरि मनाङमा जन्मिनुभएका देव गुरुङज्यूसँग यहाँको विवाह भयो।
हजुर।
कसरी यो हुन्छ नि, कहाँ दाङ कहाँ मनाङ होइन?
हो,
अनि फेरि अब हाम्रो त्यति बेला अब अलिकति यो इन्टरकास्ट विवाह भन्ने त्यति धेरै होइन, यो कसरी विवाह चाहिँ कसरी भयो?
गाह्रो थियो नि। अब मेरो विवाह चाहिँ अब 44 सालमा भएको हो।
ए हजुर।
पञ्चायत, त्यतिखेर पञ्चायतको अलि दबदबा नै थियो।
ए हजुर हो नि। भनेको प्रजातन्त्र अगाडि नै विवाह भइसकेको थियो।
प्रजातन्त्र मतलब संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र 46 सालको आन्दोलनभन्दा पहिला नै भयो।
हजुर।
त्यो खास गरिकन अब राजनीतिमा चाहिँ म अलि सानैदेखि सक्रिय भएँ।
हजुर।
35-36को आन्दोलन पछाडि लगत्तै म विद्यार्थी सङ्गठनमा सङ्गठित भएँ, जतिखेर म 4 क्लासमा पढ्थेँ।
ए ए
अनि त्यस पछाडि एकपछि अर्को गर्दै विद्यार्थी सङ्गठनमा चाहिँ म तात्कालीन अनुरासोबियु अहिलेको क्रान्तिकारी सँग चाहिँ म त्यहाँको जिल्ला कमिटीमा काम गर्थेँ।
हजुर।
पछि 43 सालमा चाहिँ महिलाको अनेमसङ्घ, अहिलेको क्रान्तिकारी, त्यतिखेर अनेमसङ्घ भनेर भनिन्थ्यो, त्यसको चाहिँ केन्द्रीय समितिको सदस्य भएँ।
ए
43 सालमा भएको बेलाबाट चाहिँ म केन्द्रीय समितिको सदस्य भइसकेका थिएँ।
हजुर।
अब मेरो राजनीतिक विकासक्रम चाहिँ देखेरै होला पार्टीका नेताहरूले यत्तिको अब सक्रिय राजनीतिमा सक्रिय केटा यत्तिको राजनीतिमा सक्रिय केटीको बिचमा विवाह गरायो भने पार्टी राजनीतिलाई चाहिँ फाइदै हुन्छ भन्ने बुझ्नुभयो होला सायद।
ए पार्टीले नै सोच्यो विवाहको बारेमा?
अनि पार्टीले नै, पार्टी एरेन्ज म्यारेज हो मेरो चाहिँ, मेरो लभ म्यारेज होइन।
लभ म्यारेज होइन? ए तर हामीले हेर्दाखेरि त हुन्छ नि अब गुरुङ र
गुरुङको छोरा बाहुनको छोरी लभ म्यारेजै भन्ने हुन्छ धेरैको, तर हाम्रो चाहिँ पार्टी एरेन्ज म्यारेज हो।
हो।
खास गरिकन चाहिँ अब मेरो मसँग कुरा गर्न, हुन त पार्टीभित्र धेरै नेताहरूको बिचमा कुरा भयो होला होइन, मसँग कुरा गर्न जाने बेलामा चाहिँ पार्टीको केन्द्रीय, दाङको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, दाङबाट पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो विष्णु पोखरेल, अहिले शहीद हुनुभयो उहाँ जनयुद्धको बेलामा उहाँ।
हजुर हजुर। ए हजुर।
अनि हाम्रो अहिले अब हाम्रो प्रचण्ड कमरेड, उहाँ त्यतिखेर चाहिँ विश्वास भनेर भनिन्थ्यो, कमरेड विश्वास होइन उहाँ।
हो। कमरेड विश्वासको नामले चिन्नुहुन्थ्यो। हजुर।
अनि त्यसपछि मेरो मामा पनि पार्टीको सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो, नेता नै हुनुहुन्थ्यो।
ए
मेरो मामा तिनजना चाहिँ मसँग कुरा गर्न चाहिँ उहाँहरू तिनजना जानुभएको थियो पहिलोचोटि विवाहको लागि कुरा गर्न।
विवाहको लागि कुरा गर्नलाई।
र त्यही बेला नै अब पहिलो बसाइमै नै हाम्रो विवाह चाहिँ फाइनल भयो।
ए, त्योभन्दा अगाडि अनि हाम्रो उहाँसँग चाहिँ नि गुरुङजीसँग भेटघाटै थिएन?
भेटघाट चिनजान थिएन, भेटघाट चिनजान थिएन। मैलेसम्म चाहिँ त उहाँ चाहिँ अब विद्यार्थीको म नवौँ राष्ट्रिय सम्मेलनमा विद्यार्थीको तर्फबाट प्रतिनिधि भएर आएको थिएँ दाङबाट। उहाँ चाहिँ आठौँ केन्द्रीय समितिको केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। अनि मैलेसम्म चाहिँ उहाँलाई मञ्चमा देखा हो, नेता भएको कारणले।
ए, नेता भएको कारणले गर्दाखेरि।
त्यो नवौँ राष्ट्रिय सम्मेलनको बेलामा मञ्चमा उहाँले उद्घाटन गर्नुभएको थियो। त्यो उद्घाटन गर्दा म तलबाट फ्लोरमा बसेर मैले देखा हो उहाँलाई।
ए।
उहाँले चाहिँ मलाई त अब के अरे दाङमा विद्यार्थी सङ्गठनमा काम गर्ने कार्यकर्ताको रूपमा चाहिँ प्रस्ताव गर्दा सायद त्यसरी बुझ्नुभयो होला। त्यो चाहिँ मैले कस्तो अनुभूति कस्तो भयो भन्दा पछि मलाई अब मनाङमा गएर जागिर खाने भन्ने भएपछि म चाहिँ मनाङमा गएँ। अनि उहाँले एउटा लेखेको चाहिँ मनाङमा गएर बस्दै गर्दाखेरि चाहिँ त्यहाँ घर परिवारले राख्नुभएको एउटा चिठी रहेछ कि गुरु उहाँले लेख्नुभएको चाहिँ चिठी रहेछ।
ए हजुर।
त्यो चिठीमा बाआमालाई, बाआमा र दिदी दाजुहरूलाई सम्बोधन गरेर, परिवारलाई सम्बोधन गरेर मेरो विवाह गर्ने फाइनल भयो।
हजुर।
यो दाङ पश्चिम दाङतिरको सुवेदी बाहुनको छोरी रे, मैले त देखाएको छैन, साथीहरूले निश्चित गर्नुभएको।
ए।
जेठको 30 गते हाम्रो विवाह निश्चित भएको छ, सकेसम्म घरबाट कोही आउनु होला भनेर लेख्नु भएको थियो। त्यसपछि त ए बिचरा देख्न पनि छैन चिन्न पनि छैन, मभन्दा अझ उसमा चाहिँ त उहाँ पो हुनुहुने रहेछ भन्ने महसुस भएको थियो मलाई त्यतिखेर।
अनि घरबाट कोही आउनुभएको थियो बिहामा?
घरबाट चाहिँ जेठाजुको छोरा, त्यसपछि अब टाढा हिँड्ने गर्ने त्यस्तो सम्भव भएन, जेठाजुको छोरा र अनि उहाँको के अरे उहाँको तर्फबाट चन्द्रलाल दाई आउनुभएको थियो, जेठाजुको छोरा आउनुभएको थियो, अनि मेरो जेठी आमाज्यूको छोरी भान्जी आउनुभएको थियो।
ए। तर नि त्यति बेला अब 2044 सालको कुरा होइन यो, त्यति बेला एउटा बाहुनको छोरी एक किसिमले भनौँ न कल्चरल कुराहरू हुन्छ नि त होइन, अनि कल्चर पनि केही पनि मिल्दैन, अनि कहाँ हो कहाँ हो के मनाङ, दाङको अगाडि त मनाङ त कहाँ हो कहाँ हो नि त होइन, त्यस्तो खालको केही त्यस्तो के हो के होला कसो होला भन्ने केही फिल भएन?
हजुर। मलाई चाहिँ केले प्रेरित गर्यो भन्दाखेरि चाहिँ मेरो आमा हामी अलि स्ट्रगल गरेरै हुर्किएको परिवार हो।
हजुर।
मेरो बुवाले सानैमा दोस्रो विवाह गर्नुभयो।
हजुर। ए।
बुवाले दोस्रो विवाह गरेपछि बुवाले दिएको एक जोर कपडा पनि लगाएको छैन मैले। मलाई चाहिँ पढाउने लेखाउने हुर्काउने सबै काममा मेरो आमाको सङ्घर्ष हो।
आमाको।
अनि मैले त नपढिकन दुःख पाएँ, मेरा छोराछोरीलाई म जसरी नै पढाउँछु भन्ने एउटा सङ्कल्प थियो आमाको। अनि आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ मैले पढाउने हो छोराछोरीलाई, बिहा दान आदि इत्यादि गर्ने बेलामा पनि अब उहाँ आमा चाहिँ अलिक सुरुदेखि नै कम्युनिस्ट पार्टीको सदस्य भइसक्नु भएको।
ए।
बिहा दान यताउताको विषयमा जात भात मैले हेर्दैन, मेरो चाहिँ मेरो बाहुनसँग बिहा भएर पो मैले के सुख पाएको छु र, त्यसैले पढेको लेखेको जाँड रक्सी चुरोट बिँडी नखाने इमान्दार केटो पाएपछि मैले जसलाई पनि दिन्छु भनेर चाहिँ आमाले त्यसो भन्नुहुन्थ्यो। त्यसले चाहिँ मलाई चाहिँ दिमागमा छोइराखेको थियो। यसले चाहिँ अब के अरे पार्टी राजनीतिमा सक्रिय, अब पार्टीमा काम गर्दै जाँदा म चाहिँ राजनीतिमै सक्रिय हुन्छु भन्ने एउटा सङ्कल्प एसएलसी दिने बेलासम्म चाहिँ त्यो सङ्कल्प ममा जन्मिसकेको थियो। दोस्रो कारण चाहिँ यो थियो।
ए।
तेस्रो चाहिँ अब समाजमा जुन किसिमको जातीय विभेद हुन्थ्यो नि, खास गरिकन दलितहरूमाथि जुन अन्याय हुन्थ्यो, मलाई त्यो पटक्कै चित्त बुझ्दैन थियो। त्यसले पनि अब अलिक विद्रोही हुनुपर्छ भन्ने चेत चाहिँ मलाई चाहिँ त्यस्तो थियो।
हजुर।
त्यो भएर अब राजनीतिमै लाग्ने हो भनेपछि अब मैले चाहिँ विजातीय विवाह गर्न, अन्तर्जातीय विवाह गर्नलाई पनि त्यहाँ हिचकिचाउनु हुन्न भन्ने चाहिँ एउटा त्यसले काम गर्यो। र अनि आमाले फेरि कस्तो भयो भन्दाखेरि अब मैले त निर्णय गरेँ, अनि पछि आमाले के अरे मामाले आमालाई चाहिँ छोरीको बिहा गरिदिनु पर्यो, अब जात सात नमिले पनि के भयो र भनेर ब्याकग्राउन्ड चाहिँ बनाइरहनु भएको रहेछ। मामाले चाहिँ आमासँग कुरा पनि गर्नुभएको रहेछ, सानुबाहरूसँग कुरा पनि गर्नुभएको रहेछ।
ए, किनभने उहाँलाई त त्यो त्यसरी दिन मन रहेछ नि त। हजुर।
त्यो ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ बिहा गर्नु के अरे आमाले धेरै विरोध गर्नु भएन सुरुको चरणमा। पछि समय बित्दै जाँदाखेरि चाहिँ अब त्यतिखेर त बेसरी जातभातको कुरा हुन्थ्यो होइन, अहिले पनि अब त्यति धेरै परिवर्तन भएको जस्तो महसुस हुँदैन मलाई।
हो।
अनि आमाले चाहिँ भयो अब यो गुरुङको केटा गुरुङसँग भोलि चाहिँ अब मान्छेले भान्सा बार्छन्, सबै चेलीबेटी आउँदाखेरि चाहिँ भान्सामा बसेर खान्छन्, तैँले चाहिँ अब भान्साभन्दा तल बसेर खानुपर्ने हुन्छ, अब फल्नाले के भन्ला फल्नाले के भन्ला, भो हुन्न भनौँ भनेर चाहिँ आमा भन्नु भयो, न हुन्न भनौँ भनेर चाहिँ आमाले भन्ने। हजुरआमाले चाहिँ अब मामासँग कसैले विद्रोह गर्न नसक्ने, मलाई चाहिँ सबैले घेराबन्दी गर्ने। हजुरआमाले चाहिँ तैँले एकचोटि मात्रै हुन्न म यो केटासँग बिहा गर्दैन भन् त, यो गुरुङसँग बिहा गर्दैन भन् त, म त्यो नारायणको, मामाको नाम नारायण, म त्यो नारायणको चाहिँ टुप्पी रिङ्गाउँछु भनेर भन्नुहुन्थ्यो हजुरआमाले। सबैलाई चाहिँ एक ढङ्गले नदिन पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ परिवारमा वातावरण त्यस्तो बनेको थियो। के अरे पछिल्लो चरणमा सुरुमा तैँले जे गर्छस् गर भनेर मामालाई भने, सबैले मामाको अगाडि कसैले प्रतिरोध गर्न सकेन।
हजुर।
पछि चाहिँ मलाई चाहिँ गरे।
उहाँको पर्सनालिटीको कारणले गर्दाखेरि गर्न सकेन पछि चाहिँ।
त्यस्तो बेलामा चाहिँ अब मलाई फेरि कस्तो हुन्थ्यो भने पार्टीले निर्णय गरेपछि भिरबाट हामफाल भने नि हाम फाल्नुपर्छ, गाडमा हाम फाल भने नि हाम फाल्नुपर्छ।
हजुर।
पार्टी भनेको चाहिँ यति धेरै त्यो लौह अनुशासन चाहिँ पार्टीको निर्देशनमा चाहिँ हामी समर्पित हुनपर्छ भन्ने अनुशासन चाहिँ मलाई सुरुदेखि थियो।
त्यो लेभलको अनुशासन थियो क्या त्यति बेला?
त्यसपछि अब पार्टीले गरेको निर्णय चाहिँ मैले परिवारले घेराबन्दी गर्दै छोड्न हुँदैन। त्यसैले म चाहिँ अब के अरे आमाले चाहिँ हुन्न भन् भनेर भन्दाखेरि मैले चाहिँ भन्दिनँ, मेरो पार्टीको अनुशासन हो, अनुशासन तोडेर म त्यो कहाँ म त्यस्तो कुरा गर्छु भनेर चाहिँ आमालाई भन्ने।
आर्मी डिसिप्लिन भन्छ कि त्यस्तोलाई हजुरको हुन्छ नि, जे हुन्छ त्यो चाहिँ म गर्ने भन्ने त्यो लेभलको है त्यति बेलाको।
हो त्यस्तो खालको चाहिँ गर्ने। अनि आमाले चाहिँ तैँले जेसुकै गर म त हुन्न भनेर चाहिँ विरोध गर्न जान्छु भनेर एकचोटि भन्नुभयो मलाई।
अहिले
लास्ट लास्ट भएको थियो, हाम्रो विवाहको डेट आइरहेको थियो। तपाईँले त्यसो गरेर के गर्नुहुन्छ त, म झोला बोकेर गएँ भनेपछि तपाईँले के गर्नुहुन्छ त, हुन्न भनेर उफ्रेर हुन्छ र भनेर आमालाई त्यसो भनेको।
अनि पछि कुरा सुनेपछि चाहिँ नि त्यसरी पार्टीमा कुरा भएपछि अनि हजुरहरूको त्यसरी फ्रिक्वेन्टली भेटघाट त्यस्तो भयो र पनि भएन
नै भएन, हामी एकैचोटि उसमै भेट्यौँ, बिहामै भेट्यौँ।
बिहामा? कस्तो विश्वास गर्नलाई गाह्रो हुने जस्तो के है।
एकदम गाह्रो, एकैचोटि बिहामा भेट्यौँ। अब उहाँलाई चाहिँ अब विवाहमा साडी लगाउन पर्छ भनेर कसले भनिदिया रहेछ। विवाहमा साडी, एउटा साडी किनेर लिएर जानुभएको थियो। हाम्रो विवाह चाहिँ चितवनको केशरबागमा भएको थियो, काजी बुवाको घरमा।
त्यति बेलाको चलनमा जम्मा एउटा साडी लिएर
एउटा साडी लिएर जानुभएको थियो।
सिन्दुर
मान्छे चाहिँ अब सिन्दुर पोते हामीले लगायो होइन, सिन्दुर पोते माला गरेर के अरे जनवादी, पूर्ण जनवादी बिहा हो।
ए ए माला लाएर बिहा गरे होला, हात मिलाएर।
हात मिलाएर कसम खाएर अनि त्यसपछि अब शुभकामना दिने, अरू सबैको शुभकामना त मैले त्यति अब सम्झिन्न दिन त।
ए हजुर।
हाम्रो विवाहमा चाहिँ मोहन वैद्य त्यतिखेर पार्टीको ऊ हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, महामन्त्री। उहाँले अध्यक्षता गर्नुभयो, विश्वास कमरेडले सञ्चालन गर्नुभयो, प्रचण्ड कमरेडले सञ्चालन गर्नुभयो।
प्रचण्डज्यूले।
त्यसपछि शुभकामना दिने कमरेडहरूमा अब एकजना महिला कमरेड पनि हुनुहुन्थ्यो त्यहीँको चितवनको स्थानीयवासी महिला, त्यतिखेर महिला सङ्गठनमा सक्रिय भएर काम गर्ने महिला हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि हाम्रो बादल दाई भयो, बादल दाईको परिवार भयो।
अस्ति त्यही भएर मैले चाहिँ कस्तो भने हजुरलाई त्यो टिकट दिँदै गर्दाखेरि होइन अध्यक्ष प्रचण्डज्यूले चाहिँ राम्रो गरेर आउनु होला यस्तो यस्तो भन्ने भिडियो पनि देखिरहेको थिएँ कि मैले है।
हो हो हो
त्यति बेलादेखिको त्यो बिहा हुँदाखेरिकोदेखि त्योभन्दा अगाडिकोदेखिको त्यो लेभलको हुन्छ नि, त्यो एक प्रकारको कनेक्सन हुन्छ नि त त्यस्तो बेलाको त्यो पर्सनल लाइफको दुःख सुखको कुरा हुन्छ नि।
होला, कनेक्सन त्यही होला। अनि त्यति बेला चाहिँ हाम्रो उसले काजी बुवाले, अहिले त बित्नुभयो होइन, खम्बसिंह
काजी बुवा भनेको अरे हजुर? ए हजुर हजुर।
कुँवर, उहाँ के अरे उहाँले चाहिँ हामीले यस्ता जनवादी विवाह थुप्रै बनायौँ, कतिपय विवाहहरू चाहिँ साई बाबाको फोटो अगाडि हात जोडेर बस्ने पनि भएका छन्, तपाईँहरूको विवाह चाहिँ सर्वहारा वर्गको हितको लागि निरन्तर अगाडि बढोस्, हामीले त्यो अपेक्षा गर्छौँ भनेर भन्नुभएको थियो। मलाई कहिलेकाहीँ जीवनमा चाहिँ असाध्यै सङ्कट आउँछ नि, त्यस्तो बेलामा चाहिँ उहाँको त्यो वचनले के गर्छ भन्दाखेरि चाहिँ मलाई आन्दोलनमा उत्साहपूर्वक फेरि नयाँ उत्साह थप्छ र त्यहाँबाट अगाडि बढ्न प्रेरित गर्छ कि।
त्यस पछाडि अब मनाङ गएर होइन त्यहीँ पढाएर त्यहाँ भिजेर भनौँ न त्यहाँको होइन हस्बेन्डको गाउँमा गएर ठाउँमा गएर भिजेर गरेर खाएर होइन सबै कुराहरू गर्दाखेरि कतिपय कुराहरूमा त अब गाह्रो पनि भयो होला नि।
हजुर
हाम्रो त खानेकुराको कल्चर होइन कति कुराहरू हुन्छ नि त होइन।
ठिक, एकदमै।
अब
अब कस्तो भयो भन्दाखेरि अब त्यो बिहा भयो 44 सालमा, 44 सालमै म होल टाइमर, पार्टीको होल टाइमर घोषणा भएँ।
हजुर।
त्यसपछि काम गर्दै गर्ने क्रममा म गिरफ्तार परेँ।
ए
44 सालको असो के अरे पुसमा म गिरफ्तार परेँ दाङमा।
हजुर, दाङबाटै? ए
अनि त्यसपछि 45 सालको असोजमा म रिहा भएँ। रिहा भइसकेँ। अब त्यो चरण पछाडि अब पार्टीको होल टाइमरैको रूपमा काम गरिराखेकै थिएँ। फर्केर आएपछि म विद्यार्थीको केन्द्रीय सदस्य थिएँ। अनि यता गण्डकी क्षेत्रमा खास गरिकन पिएन क्याम्पसलाई केन्द्र बनाएर काम गरेँ। त्यतिखेर पिएन क्याम्पसलाई केन्द्र बनाएर काम गरेँ र लमजुङ जिल्लाको जिल्ला पार्टी कमिटीको सदस्य भएर काम गरेँ।
ए हजुर।
जनवर्गीय सङ्गठनमा चाहिँ विद्यार्थी सङ्गठनमा, पार्टी सङ्गठनमा चाहिँ लमजुङ जिल्लाको जिल्ला कमिटी सदस्य भएर चाहिँ काम गरेँ। त्यही बेलामा चाहिँ बच्चा के अरे प्रेग्नेन्सी भयो र बच्चा जन्मियो।
हजुरको दुईवटा बच्चा है?
46, हजुर 46को माघमा बच्चा जन्मियो।
हजुर।
बच्चा जन्मे पछाडि एक वर्ष 46-47को आन्दोलनको बेलामा म सुत्केरी थिएँ।
ए
अनि एक वर्ष चाहिँ त्यही अब 46 साल 47को चाहिँ जो राजनीतिक परिवर्तन पछाडि चाहिँ राजनीतिक हुइम चल्यो नि, त्यो हुइमभरि चाहिँ त म बच्चा बोकेर दाङमै काम गरेँ। एक वर्षको बच्चा हुँदासम्म त बोकेर काम गर्न सजिलो भयो, एक वर्षको बच्चा पछाडि अब बोकेर काम गर्न अप्ठ्यारो भयो, के गर्ने क्वेसन आयो अगाडि। अब होल टाइम पार्टीको होल टाइमर त हो, तर बच्चा बोकेर अब घर घरै हिँड्ने, गाउँ गाउँमा कुद्ने बहुत गाह्रो भयो। बच्चालाई कहाँ राख्ने, के गर्ने, बच्चा नि बिरामी भइरहने, स्याहार समार नपुग्ने, अब बच्चा के अरे पुरै चाहिँ अब दुब्लाउँदै जाने, यस्तो समस्या भएपछि पार्टीमा हामीले छलफल गऱ्यौँ। पार्टीमा छलफल गऱ्यौँ र के गर्ने भन्ने भएपछि जागिर खाने भन्ने निष्कर्ष भयो। त्यतिखेर छलफलमा चाहिँ प्रचण्ड कमरेड अनि मोहन वैद्य कमरेड र देव गुरुङ, अब उहाँहरू तिनजना अनि म चारजना भएर छलफल गरेका थियौँ। यहीँ काठमाडौँमै बसेर छलफल गरेको। छलफल गरेपछि त्यो छलफलको निष्कर्ष चाहिँ हामी अब जागिर खाने भन्ने निष्कर्ष भयो। जागिर खाने र पार्टीको काम गर्ने भन्ने निष्कर्ष भयो। किरण मोहन वैद्य कमरेडले चाहिँ अब यतै काठमाडौँ पोखरातिर चाहिँ सुगम ठाउँमा जागिर खाने अनि पार्टीको काम पनि गर्ने र बच्चा पनि हुर्काउने भन्ने थियो। गुरुङजीले चाहिँ अब यता सुगम ठाउँमा जागिर पनि पाइँदैन, गाह्रो हुन्छ, मनाङमा जागिर पनि पाइन्छ, यसो परिवारसँग सम्बन्ध पनि हुन्छ, स्थानीय त्यहाँ अब पार्टी कमिटी विस्तार गर्न पर्ने जरुरी पनि छ, त्यो भएर चाहिँ यत्तिको मान्छे त्यहाँ गएर काम गर्ने हो भने ठिक हुन्छ भन्ने भयो। त्यो प्रस्ताव राख्नुभयो, घरमै बस्ने भन्ने पनि भयो।
आफ्नै घरमा पठाउँ भन्ने पनि भयो होला। हजुर।
घर परिवारसँग चाहिँ इन्ट्रोडक्सन राम्रो होस् भन्ने उहाँको चाहना त्यो भयो होइन।
त्यो पनि हो, सम्बन्ध राम्रो होस् भनेर। हजुर।
त्यसपछि अब त्यही निर्णय चाहिँ त्यही भयो। तर किरण कमरेडले चित्त बुझाउनु भएको थिएन।
ए
उहाँले के भन्नुभयो भन्दाखेरि ठिकै छ, अब मनाङ गएर जागिर खाने भन्ने कुरा त भयो, तपाईँले जागिर खानुहोला, तपाईँलाई जागिरले नखाओस् है भन्नुभयो।
त्यस्तो ठाउँमा कहिले नगएको होइन, भनेपछि त्यो सानो बच्चा च्यापेर अनि मनाङ।
म मनाङ गएँ। गइसके पछाडि अब म त अब पढाइमा राम्रै थिएँ के अरे, जागिर पनि सजिलै अब त्यो पहिला सुरुमा ऊ भएँ, अस्थायी करारमा गएँ।
फेरि त्यता त कस्तो हुन्छ भने अब जान पनि मान्छे नमान्ने नि त, त्यहाँ बसेर काम गर्न नमान्ने।
अस्थायी करारमा गएँ। पछि चाहिँ आयोग, शिक्षा आयोग खोलिसके पछाडि स्थायी पनि म लगत्तै भएँ।
ए स्थायी नै शिक्षकको रूपमा।
स्थायी पनि हो, स्थायी पनि लगत्तै भएँ। यसरी चाहिँ अब मनाङ पुगेको चाहिँ सन्दर्भ अलि लामो समय मनाङ बस्ने वातावरण चाहिँ त्यसरी भयो। पछि जागिर खाँदै गर्दाखेरि जनयुद्धको पार्टीले जनयुद्धको तयारी, हामीले मनाङमा पार्टी विस्तार गऱ्यौँ, तल पार्टीले चाहिँ जनयुद्धको तयारी गर्यो। जनयुद्धको तयारी गरेर जनयुद्धको घोषणा गरिसके पछाडि चाहिँ अब मैले चाहिँ जागिर खाएर बस्न हुँदैन भन्ने कुरा मलाई किरण कमरेडको त्यो वचन बल्ल चाहिँ त्यसको अर्थ चाहिँ पुरा बुझेँ मैले।
भनेपछि 2052 सालसम्म चाहिँ काम गरेर होइन, जब 52 सालपछि
र मैले 47 सालदेखि टिचिङमा सुरु गरेँ, 52सम्म चाहिँ म टिचिङ गरेँ। त्यसपछि छोडेर फेरि यता आन्दोलनतिर लागेँ।
आन्दोलनमा, त्यो आन्दोलनको बेला चाहिँ कस्तो कस्तो खालको सम्मको उहरू अब गाउँ गाउँमा यहाँहरू जानुभयो होइन?
आन्दोलनको बेला चाहिँ अब मान्छेले त अब जङ्गलमा बसे भनेर भन्छन् होइन, तर हामी जङ्गलमा बसेनौँ, हामी चाहिँ जनताको काखमा बस्यौँ। त्यस्तो एकदम मिठो सम्झ। म आन्दोलनको बेलामा चाहिँ अब सुरुमा चाहिँ म गण्डकी प्रदेशको कार्यालय सचिव भएको थिएँ।
ए हजुर।
सुरुमा जनयुद्धको सुरुवातको बेलामा कार्यालय सचिव भएको थिएँ। जनयुद्धको सुरुवात भइहाल्यो। अध्यक्ष कमरेड अब त्यतिखेर प्रचण्ड कमरेड र बाबुराम कमरेड धेरै ठुलो टार्गेटमा हुनुहुन्थ्यो। उहाँको सुरक्षा गण्डकी प्रदेशमा उहाँहरूले उ गर्नुभयो, सेल्टर लिनुभयो केही समय।
सेल्टर लिनुभयो।
उहाँहरूको सुरक्षाको लागि चाहिँ म के अरे मेरो जिम्मा चाहिँ धेरै जसो चाहिँ उहाँहरूको सुरक्षाको लागि एक ठाउँबाट अर्को ठाउँमा सार्ने, उहाँहरूको व्यवस्थापन गर्ने, अनि उहाँहरूले लेखेका लेखहरू चाहिँ अब त्यतिखेर त इमेल पनि थिएन, फोन पनि थिएन होइन।
के हुन्थ्यो? हो नि, हो नि, हजुर।
अनि त्यो त मान्छेले नै अब उहाँहरूले हातले लेख्ने, मान्छेले नै अब मिडियासम्म पुर्याउनु पर्थ्यो। उहाँहरू बस्ने पोखरा भएपछि पठाउने अरू अब हुलाकबाट पठाउँदा त्यति चाहिँ ऊ प्रभावकारी मतलब त्यो ऊ नहुने, त्यो भएर चाहिँ रिलायबल नहुने, मान्छेले बोकेर चाहिँ हामीले चाहिँ दुईजना साथीहरू थियौँ, दुईजनाले चाहिँ आलो पालो गरेर एक दिन एउटा काठमाडौँ आउने अर्को फर्किने, अर्को दिन अर्को काठमाडौँ आउने अर्को फर्किने गरेर हामीले उहाँहरूका लेखहरू चाहिँ दिनदिनै जसो चाहिँ काठमाडौँमा ल्याउने, पोखराबाट काठमाडौँमा ल्याउने, लैजाने चाहिँ ल्याउने, फर्केर जाने, यस्तो गर्दै फ्रिक्वेन्टली छापिन्थ्यो त्यतिखेर।
रिलायबल नहुने, पुग्छ पुग्दैन, कसले यो गर्ने, हजुर। हजुर। अनि छापिन्थ्यो नि त त्यति बेला, अब विभिन्न पेपरहरू थियो होइन? हजुर, हो नि, हो।
त्यस्तो गरेर चाहिँ हामीले त्यो गऱ्यौँ। पछि चाहिँ गुरुङजी पनि त्यहाँ काम गर्दै गर्दा गिरफ्तार हुनुभयो, पोखराबाटै भन्नाले गोर्खाबाट गिरफ्तार हुनुभयो, गोर्खाबाट गिरफ्तार हुनुभयो।
पोखराबाटै? हजुर।
अनि अब उहाँको अब जीवन रक्षाको लागि चाहिँ पार्टीबाट प्रयत्न केही गर्ने कुरा भइहाल्यो। त्यो गर्दा म अलि बढी चाहिँ जेलमा सम्पर्क धेरै हुने भावनाले अलिक खुला राजनीति, भूमिगत राजनीति टुट्यो कि अब मेरो अर्ध उहाँलाई भेट्न पनि जानुपर्ने भयो।
ए हजुर, हो। किन उहाँलाई भेट्न पनि जानुपर्ने भयो। हजुर, हजुर।
त्यो भएपछि अनि पार्टीले चाहिँ जेल सम्पर्क सदस्य जस्तो बनाएर चाहिँ मलाई यतातिरको जिम्मा दियो।
ए हजुर।
अनि गुरुङजीको सरुवा यता के अरे उता गोर्खामा धेरै भएन, यता काठमाडौँ लिएर आइसकेपछि मलाई चाहिँ काठमाडौँ सरुवा गरेर म काठमाडौँको जिल्ला कमिटीको सदस्य भएर काम गरेँ काठमाडौँतिर।
ए ए भनेपछि गोर्खा जेलबाट काठमाडौँ जेलमा उहाँलाई चाहिँ उ गर्यो।
उहाँलाई सरुवा गर्यो। उहाँलाई त अब ठाउँ ठाउँ धेरै ठाउँमा लग्यो, तर मेरो ऊ चाहिँ काम गर्ने थलो चाहिँ काठमाडौँ भयो, टेक्ने थलो चाहिँ यहाँ सेन्टर जेलमा पनि राख्यो, भद्रगोल जेलमा पनि राख्यो, अनि उता वीरगञ्ज जेलमा पनि राख्यो उहाँलाई, अनि त्यो जलेश्वर जेलमा पनि राख्यो।
यहाँ चाहिँ कहाँ सेन्ट्रल जेलमा राख्यो ल्याएर? ए
लास्ट छुट्ने बेलामा चाहिँ उहाँ उसमा हुनुहुन्थ्यो, के अरे सेन्टर जेलमा हुनुहुन्थ्यो।
लामो समय जेल जेल जेलपछि जेल है।
3-3.5 वर्ष जस्तो चाहिँ उहाँ जेल बस्नुभयो।
हजुर हजुर।
त्यसपछि ठुले राईसँग साटेको नि त।
ए अँ, साँच्ची के घटना पो भएको थियो त्यो? ए अँ, हो नि, अलिकति यहाँ हाम्रो दर्शकहरूको लागि थोरै भनिदिनु न, मैले थाहा पाएँ।
ठुले के अरे ठुले राईलाई चाहिँ नेपाल प्रहरीको चाहिँ अब डिएसपी हुनुहुन्थ्यो त्यतिखेर।
उहाँ नेपाल प्रहरीको अधिकारी हुनुहुन्थ्यो, अधिकृत, हजुर, डिएसपी साहब, हजुर हो।
अनि ठुले राई चाहिँ हाम्रो कब्जामा पर्नुभयो, लिएर जनमुक्ति सेनाले लिएर हिँड्यो।
हो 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 हो।
त्यसपछि अब गुरुङजी यता जेलमा हुनुहुन्थ्यो। ठुले राईको जीवन रक्षाको लागि अब सरकार लाग्ने कुरा भयो।
हो।
गुरुङजीको रिहाईको माग चाहिँ अब त्यो औपचारिक सार्वजनिक त यो भएको थिएन, अनौपचारिक छलफल चाहिँ आन्तरिक छलफलहरू चाहिँ भएपछि सरकार गुरुङजीलाई छोड्न तयार भयो, माओवादी चाहिँ ठुले राईलाई छोड्न तयार भयो। पहिला ठुले राईलाई छोडियो, गुरुङजीलाई छोड्ने बेलामा चाहिँ सेन्ट्रल जेलबाट छोड्छ होला भनेर सेन्ट्रल जेलमा लिन गएको, छोडेन। उहाँलाई चाहिँ के अरे गाडीमा हालेर गोर्खा लिएर गयो। अब कहाँ लान्छ कहाँ लान्छ भन्ने थियो, पहिला चाहिँ एकदम सस्पेन्डमा राख्यो।
ए।
त्यति बेला चाहिँ सिधै अब ट्याक्सी रिजर्भ गरेर त्यो प्रहरीको गाडीसित सँगसँगै म पनि गोर्खा पुगेँ।
ए पछि पछि।
पछि पछि अब कहाँ लान्छ कहाँ लान्छ, अब बेपत्ता पार्ने पो हो कि भन्ने भयो। अनि अब पार्टीले दिएको उहाँको जीवन रक्षा, अब जेल सम्पर्क भनेर पार्टीले दिएको जिम्मा, त्यो उहाँको जीवनको बारेमा केही न जवाफ पार्टीलाई दिन नसक्ने भयो भने त बर्बाद हुन्छ। एकातिर नाता सम्बन्धको हिसाबले पनि उहाँको रक्षा चाहिँ मेरो दायित्व थियो, अर्कोतिर पार्टीलाई चाहिँ जवाफ पनि दिनु पर्थ्यो। त्यो भएपछि त्यहीँबाट ट्याक्सी रिजर्भ गरेर त्यो गाडीको पछि पछि चाहिँ उसमा पुग्यो, गोर्खा लिएर गयो।
गोर्खा।
पछि गोर्खाबाट केही कागजपत्रहरू उ गरेर त्यहाँबाट छोडेको भनेर छोड्यो, त्यसै छोडेको थियो त्यस्तो थियो।
कस्तो कस्तो है घटनाहरू त्यति बेलाको, एकदमै इन्ट्रेस्टिङ अनि रमाइलो लागेको थियो क्या त्यति बेला। हजुरहरू चाहिँ के अरे बास बसेको ठाउँमा यस्तोमा पत्रिका पढ्ने नि त त्यो राखेकोमा के?
अब पछि अब खास गरिकन त्यो चाहिँ अब जनताकै काखमा मैले अघि भने होइन, बा यो कस्तो भयो भन्दा अझ तपाईँको सन्दर्भ चाहिँ एकदम मिठो छ कि मेरो सन्दर्भमा हेर्दाखेरि।
हजुर।
बबिता बस्नेत भनेर तपाईँको घटना र विचारमा चाहिँ स्तम्भ आउँथ्यो त्यतिखेर होइन।
हजुर हो, हो।
त्यो स्तम्भहरू चाहिँ बढी चाहिँ मैले त्यस्तो पत्रिका गाउँ गाउँमा चाहिँ पत्रिका नपुग्ने के अरे कहाँ पढ्ने त भन्दाखेरि घर घरमा बास बस, खास गरिकन म 57 सालको कुरा हो। 57 सालमा म के अरे पर्वतको इन्चार्ज थिएँ, पर्वतको इन्चार्ज थिएँ।
ए हजुर।
पर्वतको जनता चाहिँ यस्तो न्यानो माया दिएर हामीलाई संरक्षण गर्यो पर्वतको जनताले। अब राति जतिखेर गए पनि यसो ढोका दुईपटक ढकढक पार्यो भनेपछि घरक्क ढोका खोलिदिने, आफू सुतेको ओछ्यान छोडेर अनि आफ्नो परिवार एकातिर, अनि हाम्रो चाहिँ टिमलाई चाहिँ एकातिर गरेर सुताउने, त्यस्तो गरेर पनि अब पर्वतको जनताले हामीलाई सुतायो।
खोल्दैन।
अनि सबभन्दा चाहिँ तपाईँको चाहिँ सन्दर्भ कस्तो भन्दा त्यो घरको चाहिँ त्यो पिँढीमा बनाएको कोठाहरू, घरको दुई साइडमा के अरे अगाडि पिँढी दुई साइडतिर चाहिँ कोठा, सानो सानो कोठाहरू हुन्थ्यो, फल्याकले बारेर बनाएको कोठा, हावा नछिरोस् भनेर होला सायद, अथवा कोठाको माटो चाहिँ ओछ्यानमा नखसोस् भनेर पनि होला, बिस्तारामा नखसोस् भनेर पनि होला।
हजुर। हो।
पत्रिकाहरू कोही सिलिङतिर पनि, त्यो छततिर पनि, यतातिर के अरे भित्तातिर पनि टाँस्या हुन्थ्यो कि थुप्रै, कोठा सजाउने जस्तो पनि हुन्थ्यो, त्यस्तो टाँस्या हुन्थ्यो।
कोठा सजाउने जस्तो पनि हुन्थ्यो क्या खास भन्यो भने त्यति बेला। हजुर।
अनि एकदम त्यो घटना र विचार छापेको ठाउँमा चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ लेख राखेको अङ्क चाहिँ अगाडि परेको हुन्थ्यो कि बबिता बस्नेत भनेर भनेपछि। अनि महिला सम्बन्धी तपाईँले लेखेको त एकदम ध्यान दिएर पुरा त्यही भित्तामा उभिएर बसेर पढ्ने। बिजुली चाहिँ धेरै जसो घरहरूमा बिजुली थियो, घर नभएको ठाउँ, बिजुली नभएको ठाउँमा सोलर हुन्थ्यो, त्यहाँ त्यति धेरै उज्यालोको समस्या नहुने।
ए हजुर, हजुर।
अनि त्यसपछि उभिएर त्यो पढेर अनि महिला सम्बन्धी चाहिँ तपाईँका तथ्य तथ्याङ्कहरू विषयवस्तुहरू चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ इम्पावर गर्ने कि त्यसले चाहिँ त्यस्तो हुन्थ्यो।
हजुर। हजुर। हामीलाई पनि लेख्नुको रमाइलो है।
अब कतिपय फेरि कस्तो हुन्थ्यो भन्दाखेरि एकदम पीडादायी कुराहरू पनि यसै सन्दर्भमा मैले जोड्छु होइन।
हजुर।
मेरो काठमाडौँमा बस्ने बेलामा चाहिँ हामी सहकार्य गर्दाखेरि एकदम नजिक भएको बेनोज अधिकारी, तपाईँहरूले चिन्नुहुन्छ, विद्यार्थी नेता होइन, शहीद हुनुभयो उहाँ।
हजुर। हो, हो, हो।
बेनोज अधिकारी चाहिँ शहीद भइसक्नु भएको रहेछ। अब सन्दर्भ के पर्यो कसो पर्यो, हामीले चाहिँ रेडियो सुन्न पाएको थिएनौँ। यस्तै घुम्दै जाने बेला
फेरि सबै कुरा भन्दा पनि भन्दैन थियो नि त रेडियोले, फेरि सबै कुरा आउँदा पनि आउँदैन थियो।
भन्दा पनि भन्दैन थियो।
हजुर।
यस्तै घुम्दै जाने बेलामा चाहिँ एउटा घरमा चाहिँ त्यस्तै पत्रिकामा बेनोजको फोटो राखेर अनि त्यसपछि हत्या गरेको भनेर चाहिँ न्युज छाप्या रहेछ। त्यो दिन त यस्तो भयो, रातभरि सिरकले मुख छोपेर रोएर बस्ने भयो कि। अब त्यो एकदम के अरे होनहार युवा, एकदम धेरै भविष्य बोकेको युवा जस्तो कतिपय सन्दर्भबाट चाहिँ कतिपय युवाहरू चाहिँ यस्तो पीडादायी छ शहादत पनि हो नि त।
कहिले सुनेकै थिएन। हजुर।
अब अगाडि बढेको चेतनाले रहेछ शहादतसम्मको ऊ अँगाल्न सक्ने होइन, शहादतलाई सहज स्वीकार गर्न सक्ने चाहिँ अगाडि बढेको चेतनाले रहेछ कि।
हजुर। चेतनाले एक्कासी भयो नि त, एक्कासी आइलाग्दाखेरि।
त्यस्ता विशिष्ट त्यो चाहिँ एकदम एक्कासी भयो कि, सोचेन सम्झ्या भयो।
हो।
अनि त्यसले चाहिँ अब मलाई चाहिँ एकदम रातभरि पीडादायी बनायो कि।
हजुर।
त्यस्तो पनि अब सूचनाहरू त्यो पत्रिकाबाट पाउने हुन्थ्यो।
त्यस्तो त्यो भूमिगत राजनीतिमा भनौँ न एक किसिमले होइन, यताबाट उता उताबाट उता, अब पुलिसहरूसँग भनौँ न सेक्युरिटीसँग छल्दै ओर्दै हिँड्दै गर्दाको त्यस्तो खालको घटनाहरू।
त्यो त एकदमै धेरै। कहिलेकाहीँ त कस्तो लाग्छ भन्दाखेरि चाहिँ एउटा घटना तपाईँलाई भनौँ, मैले त्यो घटनालाई चाहिँ सुरसाको मुखबाट हनुमान निस्किएको भनेर चाहिँ मैले संश्लेषण गरेको छु।
ए
कस्तो भयो भन्दाखेरि एकदम सङ्कटकाल सुरु भएको थियो।
हजुर।
सङ्कटकालको बेलामा चाहिँ अब हामी चाहिँ सङ्कटकाल लाग्नुभन्दा अगाडि चाहिँ कोही जुन कारबाही भएको थियो, हामी चाहिँ स्याङ्जाको कारबाहीमा थियौँ।
ए हजुर।
मेरो पर्वत कार्यक्षेत्र व्यवस्थापकीय काममा चाहिँ अब पर्वतमा खट्दै गर्दाखेरि स्याङ्जा कारबाही गर्ने चाहिँ जनमुक्ति सेनाको व्यवस्थापन हामीले गरेका थियौँ, अब पार्टी सङ्गठनको पर्वतको इन्चार्ज भएको नाताले। त्यहाँबाट स्याङ्जाको कारबाही पछाडि चाहिँ हामी फर्केर पोखरा आएर बैठक बस्ने भन्ने हाम्रो पार्टीको निर्णय थियो, निर्देशन थियो पार्टी नेतृत्वको।
हजुर।
अनि अब स्याङ्जा कारबाही पछाडि चाहिँ त्यहीँबाट पोखरा आउनु त सकिएन। अनि हामी बुटोल घुमेर पोखरा आयौँ। बुटोल घुमेर बुटोल नारायणघाट हुँदै चाहिँ पोखरा आयौँ। पोखरा आइपुग्दा 4-5 दिन लाग्यो, सङ्कटकाल सुरु भइसक्यो। अनि त्यसपछि सङ्कटकाल सुरु भएपछि अब कहाँ बस्ने कहाँ बस्ने, एकदम एकदम सङ्कट जस्तो स्थिति भयो।
खास आफन्तहरूले पनि त्यति बेला कस्तो बस्न उ गर्ने त्यस्तो दिँदैन भनेर सुनेको थिएँ।
कहिले कसको घरमा, कहिले कसको घरमा, कहिले कसको घरमा सेल्टर बदल्दै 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 बसिरहेका थियौँ। तर पनि अब पर्वतको एकजना चाहिँ अहिले त शहीद हुनुभयो उहाँ होइन, त्यतिखेर सुत्केरी हुनुहुन्थ्यो।
ए
पर्वतको एकजना बहिनी एकदम 1-1.5 महिनाको सुत्केरी हुनुहुन्थ्यो, त्यहीँ पोखरामै हुनुहुन्थ्यो, पोखरामै हुनुहुन्थ्यो।
यहीँ काठमाडौँमा? पोखरामा। हजुर।
त्यतिखेर हाम्रो चाहिँ पेजरबाट सम्पर्क हुन्थ्यो, पेजर एकदम थियो।
हो, पेजर एकदम चर्चित थियो त्यति बेला।
अनि एक दिन उहाँले चाहिँ पेजरमा फोन आयो, मैले बोकेको पेजरमा फोन आयो, के अरे उहाँको नम्बर आयो। अनि त्यसपछि मैले डायल गरेँ नम्बर, त्यो नम्बरमा डायल गरेको उहाँले एकदम पीडित स्वरमा, दिदी नानी बिरामी छ, म त के गर्ने होला, साह्रै पैसा पनि छैन, समस्या पर्यो भनेर भन्नुभयो। गुरुङजी र म सँगै थियौँ। मैले गुरुङजीलाई त्यही कुरा सेयर गरेँ। अब उहाँको मेरोभन्दा उहाँको सुरक्षा एकदम धेरै चर्को भयो फेरि उहाँ त नेतै हुनुभयो, एकदम धेरै खोजेको पात्र हामी पोखरामा। त्यहाँबाट के गर्ने होला भनेर चाहिँ उहाँको यस्तो आयो, के गर्ने होला भनेर भनेको हामी अलि समीक्षा गऱ्यौँ। अनि त्यहाँबाट त्यति बेला एकदम धेरै गिरफ्तार गर्ने, अनि त्यसपछि मानव ऊ चाहिँ धराप चाहिँ थाप्ने, गिरफ्तार गर्ने, गिरफ्तार गरेका ठाउँमा 4-5 दिन सेना बस्ने र त्यहाँबाट अरूलाई जति आउँछन् सबैलाई समाउने, त्यस्तो खालको चाहिँ अभियानै थियो पोखरामा।
ए।
अन्त पनि यस्तो त थियो होला, पोखरामा पनि त्यस्तो थियो। अनि उहाँलाई चाहिँ गिरफ्तार गरिसकेका रहेछ समय के अरे उहाँलाई गिरफ्तार गरेर अनि यिनीहरू यहाँ आउँछन् भनेर
ए। ए, फोन गरेर ल्याएको अनि।
यो सम्पर्क छ भनेर चाहिँ त्यो गरिसकेका रहेछ। हामीलाई त त्यो थाहा हुने भएन। अनि हामीले समीक्षा गऱ्यौँ, उहाँलाई साँच्चै दुःख परे पनि हुनसक्छ, बच्चा छ, 1 महिनाको सुत्केरी छ, पैसा नभए पनि हुनसक्छ, अप्ठ्यारै परे पनि हुनसक्छ। त्यसो भयो भनेपछि अब फेरि भेट्न जानुपर्छ, मानवीयताको कुरा पनि हो, पार्टी कार्यकर्ताको रक्षाको कुरा पनि हो, जानुपर्छ भन्ने एउटा निष्कर्ष हाम्रो।
अनि।
अर्को निष्कर्ष फेरि होइन त्यहाँ धराप बनाएर बस्या पो छ कि के गर्ने भन्ने चाहिँ अर्को छलफल गऱ्यौँ। त्यसपछि होइन जान त जाउँ, अलि लुकअप चेन्ज गरेर जाउँ भनेर भन्ने भयो। लुकअप चेन्ज गर्ने बेलामा अब साडी लगाउने, म सधैँको यस्तो मान्छे होइन, साडी लगाउने, चस्मा लगाउने, अनि लिपस्टिक लगाउने, अनि त्यसपछि के अरे पोते लगाउने, यस्तो साधारण महिला जस्तो भएर, गाउँतिरको महिला जस्तो भएर चाहिँ जाने।
ए। अरू एकदम साधारण महिला हुन्छ नि त्यस्तो।
अब चिनेछ र समाएछ भने पनि अब जेसुकै होस्, अब एउटा कार्यकर्ताको रक्षाको लागि हिँड्या हो होइन, चिनेनछ भनेपछि पनि अब के अरे सङ्कटै पर्या रहेछ भने पनि त्यहाँ चाहिँ अब त्यो सङ्कट मोचन हुन्छ, त्यहाँ सङ्कटमा चाहिँ साथीलाई भेट्न गइन्छ भन्ने भयो। त्यसपछि गएँ, त्यसरी नै गएँ। कस्तो संयोग कस्तो पऱ्यो भन्दाखेरि त्यो घर चाहिँ उताबाट घुमेर आउने दुईवटा बाटोको कर्नरमा भएको, मूल बाटोबाट चाहिँ घरै घरको बिचको ढोका होइन, यता पनि कोठा यता पनि कोठा, बिचमा ढोका, माथि माथि चाहिँ पुरै ऊ भएको कोठाहरू मात्रै भएको होइन, बिचबाट त्यो प्यासेज मात्रै भएको, यता मूल बाटोबाट जाने, उता सहायक बाटोबाट भित्र पस्ने चाहिँ कम्पाउन्ड सम्पाउन्ड भएको, उता गाडी राख्ने ओर्ने सबै भएको।
हजुर।
अनि त्यसपछि कौसी पनि त्यता राखेर त्यो सहायक बाटोबाट आउने मान्छेहरूलाई वाच गर्नुहोस्, के अरे कौसीमा बसेपछि सबै देखिने त्यस्तो खालको चाहिँ बनोट भएको।
ए।
मलाई चाहिँ सधैँ हामी चाहिँ उता त्यो सहायक गेटबाट पस्थ्यौँ, त्यसपटक चाहिँ जे होस् अब बाँच्न पर्ने थियो कि के थियो, म चाहिँ त्यो मूल बाटोबाटको कम्पाउन्डको गेटबाट के अरे त्यो उसको प्यासेजको ढोकाबाट पसेँ। संयोगले त्यो बहिनी चाहिँ ठ्याक्कै अगाडि चाहिँ पानी ट्याङ्की थियो, त्यही पानी ट्याङ्कीमा भाँडा माझ्दै रहेछ।
ए।
त्यो बहिनी चाहिँ त्यो भाँडा माझ्दै हुनुहुने रहेछ। उहाँले चाहिँ ट्याक्कै मलाई, म गेटबाट भित्र पस्दा बित्तिकै, ढोकाबाट भित्र पस्दा बित्तिकै उहाँले मलाई देख्नुभयो, मैले उहाँलाई देखेँ। उहाँले यस्तो सङ्केत गर्नुभयो, उता अर्कै कोठामा अरू दुईजना क्याम्पस पढ्ने बहिनीहरू बस्थे, त्यो डाडु हातमा समाएर, माझ्दै गरेको डाडु हातमा समाएर बहिनीको कोठामा जानुहोस्, बहिनीको कोठामा जानुहोस्, बहिनीको कोठामा जानुहोस् भनेर भन्नुभयो।
ए हजुर।
एकदम घोप्टो परेर एकदम झमाक झुमुक निभ्नुभयो। त्यो धराप चाहिँ मलाई थापेर बसेको रहेछ, माथि 4-5 जना प्रहरी रहेछन्, अनि उताको मूल गेटतिर उताको मूल गेटमा चाहिँ पनि अब 4-5 जना सादा पोसाकका चाहिँ सेनाहरू, त्यतिखेर त सेनै परिचालन भइसकेको थियो, सेनाहरू बसिरहेको रहेछ।
ए। त्यहाँ बोलाऊ भनेर भन्यो, भनेपछि अनि त्यस पछाडि बोलायो उनीहरूले।
उहाँले अब त्यो भन्नुभयो, अब लौ म त अब गइयो जालमा भन्ने भयो होइन। अनि उहाँले बहिनीको कोठामा जानुहोस्, बहिनीको कोठामा एकदम सानो स्वरले यो ओठको लिपरिट मात्रै थाहा पाएँ नि। त्यसपछि म चाहिँ अब केही वास्तै नगरिकन उहाँलाई चाहिँ त्यो बहिनीको कोठातिर चाहिँ एक दुईपटक भेट भएको थियो उहाँको कोठामा जाने बेलामा त्यो बहिनीहरूसँग। अनि त्यसपछि त्यो बहिनीको कोठामा गएँ र उहाँको ढोका ढकढकाएँ। ढोका ढकढकाएपछि उहाँले ढोका खोल्नुभयो र स्वाट्ट चुक्कुल लगाउ, म भित्र पसेँ, चुक्कुल लगाउनु भयो। गमलङ्ग अँगालो हालेर उनीहरूले चिनिसकेका रहेछन् कि मलाई त्यहाँ पहिले पहिले जाने बेलामा अँगालो हालेर, दिदी तपाईँ यहाँ किन आउनुभएको, बर्बाद भयो, त्यहाँ त्यतिका धेरै बसेका छन्, हामीलाई पनि बेला बेलामा यहाँ मान्छे आए कि आएनन् भन्दै चाहिँ धम्काउँदै गर्छन्, तपाईँहरू किन आउनुभयो भनेर भन्यो।
त्यस्तो है, फोन गरेर लाउने अनि योलाई बोलाऊ, उसलाई बोलाऊ, त्यसलाई बोलाऊ भन्ने।
त्यहाँबाट अब म त आत्तिनु भएन, उहाँहरू आत्तिए पनि। मैले अब आइहालेँ, अब यहाँ बिरामी छ भनेर चाहिँ आएको, अब तपाईँहरूले म उतातिर सम्बन्ध छैन, तपाईँहरूले चाहिँ मलाई यहाँबाट निकाल्नुहोस्, के अरे भाउजू भनेर भन्नुहोस्, आँखा चेक गर्न जाने भनेर मैले कालो चस्मा लगाएको थिएँ, आँखा चेक गर्न जाने भनेर चाहिँ दिउँसो एकदम बिहानको घटना, बिहान 8-9 बजेको घटना।
दिउँसोको घटना यो। उहुँ।
अनि त्यसपछि बहिनीको गाउँ के अरे तिनीहरूले चाहिँ मलाई चाहिँ आँखा हस्पिटल जानलाई चाहिँ ढिलो भयो, किन ढिलो आउनुभयो भन्दै चाहिँ मलाई यहाँबाट निकाल्नुहोस् भनेर भने। आइहाल्नुभयो तपाईँ, अब गएपछि खानु पाइन्छ पाइन्न के हुन्छ, खाना खाएर जानु, उहाँहरूको आफ्नो खाना पाकेर चाहिँ खाना खाएर जानुहोस् भनेर भन्यो।
उम्।
मैले पनि हो त नि भनेर चाहिँ ल हुन्छ भनेर अब अलि सहजीकरण गर्नलाई पनि अब ल हुन्छ खाना खान्छु, डरा खाइन भन्ने पारेर पऱ्यो नि त।
हो नि। अँ, अँ, अँ।
अनि सहजीकरण गर्न ल हुन्छ खाना पस्किनुहोस् भने खाना पस्किएँ, खान थालेको के को रुच्छ र रुच्दै रुचेन।
त्यस्तो त्यस्तो कुराहरूबाट है गन थ्रु भएर हुन्छ नि त्यस्तो त्यस्तो कुराहरूबाट।
अनि त्यसपछि बहिनीहरूले चाहिँ एउटी बहिनीले घरमा त्यो ताल्चा साल्चा लगाउँदै गर्नुभयो, एउटी बहिनीले भाउजू तपाईँ ढिलो आउनुभयो, अब टिकट सिकट चाहिँ बन्द भइसक्यो कि के भयो भन्दै चाहिँ हामी चाहिँ त्यो सहायक गेट जुन थियो उनीहरूले देख्ने गेट, त्यही गेटबाट हामी गफ गर्दै निस्कियौँ।
उम्, उम्। नाटक गरेर अँ। उम्, उम्,
अनि निस्किएको उनीहरूले वास्ता गरेन, मतलब गरेन।
उम्।
हामी त्यस्तै गफ गर्दै गर्दै अलिकति अगाडि आएपछि एउटा ट्याक्सी रोकेर अनि कुद्यौँ र छलियो। त्यो त एक ढङ्गले चाहिँ सुरसाको मुखबाट हनुमान निस्किया जस्तो कथा रामायणको जो छ त्यो कथा जस्तो चाहिँ लाग्छ होइन।
तर कस्तो कस्तो स्ट्राटेजीहरू सुरसा। उम्,
यस्तै अब जीवनका हरेक चाहिँ मोडहरूमा यस्ता थुप्रै घटनाक्रमहरू चाहिँ छन् हाम्रा, तर जनताले नै बचाए।
उम्। हजुर।
अहिले त्यो बहिनीहरू मैले चिन्दैन, के अरे सम्झिन्न, मतलब देखे पनि चिन्दैन होला बाटोमा, तर मेरो जीवनमा चाहिँ मेरो जीवनको रक्षा गर्ने बहिनीको रूपमा चाहिँ मैले चाहिँ सम्झिन्छु सधैँभरि।
उम्। हो नि, उनीहरूले बचायो। अब यस्तो खालका छ नि हजुर, हजुरको अब यस्तो कति छन् कति छन् यस्ता घटनाहरू होइन। हामीले अब त्यो सिरिज अफ श्रृङ्खलाबद्ध घटनाहरू चाहिँ यहाँहरूले बोक्नुभयो। अब ब्याक टु एकपल्ट फेरि अब अलिकति हामी चाहिँ मनाङ पुग्दाखेरि अब मनाङको चाहिँ खास त्यहाँको समस्यालाई अलिकति 1, 2, 3 गरेर भन्नुपर्दाखेरि के के समस्या छ मनाङ जिल्लाको चाहिँ?
मनाङमा चाहिँ अब
तर हामीले सुन्दा त एकदम धनी धनी मान्छे छ मनाङमा यस्तो यस्तो भन्ने हुनुहुन्छ भन्ने सुनिन्छ नि त।
पहिलो कुरा अब मान्छे अब धनी र गरिब त जुनसुकै ठाउँमा पनि हुन्छ।
उम्,
सबै मनाङको मान्छे धनी छैन, सबै मनाङको मान्छे गरिब छैन होइन।
हजुर।
यो धनी र गरिब त वर्गीय अन्तर्विरोध सबै ठाउँमा हुँदो रहेछ।
सबैतिर हुन्छ हजुर। उम्।
अब मनाङको अब त्यहाँ धनी भनेपछि बेसरी धनी मान्छे पनि छन् होइन।
अँ।
खरबपति अहिले हेर्दाखेरि खरबपति पनि अब यहाँ काठमाडौँमा मनाङका मान्छे खरबपति चाहिँ अब त्यहाँ मनाङमा जग्गा जमिन त होला, तर मनाङमा बस्दैनन्, यहाँ बस्छन् सबै होइन।
ए। ए। उम्, उम्, उम्।
अहिले पछिल्लो चरणमा चाहिँ माइग्रेसन चाहिँ विभिन्न मुलुकहरूमा भएको बेलामा मनाङका मान्छेहरू विभिन्न मुलुकमा पनि पुगेका छन् होइन।
हजुर।
गरिबहरू चाहिँ साह्रै गरिब पनि अब त्यहाँ चाहिँ गरिबीको चपेटामा भएको पनि छ। तर मनाङको जतिसुकै भए पनि सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँको शिक्षाको समस्या हो।
उम्। ए।
शिक्षा चाहिँ अलि धनी मान्छेहरूले पनि अब त्यो महेन्द्रको पालामा चाहिँ त्यहाँ पञ्चायत लागू गर्नको लागि पहिला त त्यहाँ त मनाङमा त पञ्चायती व्यवस्था लागू गर्न सकिएको थिएन, खम्पा विद्रोह आदि इत्यादिको कुराहरू पनि थियो।
हजुर। उम्, उम्। उम्, उम्।
पञ्चायत लागू गर्नको लागि चाहिँ रातो पासपोर्टको सुविधा दिएको रहेछ।
ए।
अनि त्यो रातो पासपोर्ट बोकेर चाहिँ संसारैभरि व्यापार गर्दै हिँड्ने क्रममा चाहिँ केही अब व्यापारिक मान्छेहरू चाहिँ धनी पनि भए होइन।
अँ, व्यापार व्यवसायहरू गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ नि त त्यहाँ।
केही मान्छेहरू फेरि कस्तो भन्दाखेरि चाहिँ हामी व्यापार अर्को एक थरी त्यसरी धनी भए, एक थरी चाहिँ अन्नपूर्ण यो चाहिँ ट्रेकिङ रुट खुलिसके पछाडि अन्तर्राष्ट्रिय स्तरको के अरे अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 10औं उत्कृष्ट पदमार्गभित्र पर्छ के अरे अन्नपूर्ण पदमार्ग।
हजुर। उम्, उम्। हजुर।
अन्नपूर्ण पदमार्ग खुलिसकेपछि त्यो पदमार्गको छेउछाउमा बसेर चाहिँ होटल व्यवसाय सञ्चालन गर्नेहरू पनि होटल व्यवसाय गर्दै गर्दै चाहिँ अब आफ्नो के अरे हैसियत चाहिँ बढाएर चाहिँ धनी भएको स्थिति पनि हो।
उम्। हजुर। उम्।
अन्यथा चाहिँ त्यहाँ चाहिँ अब अरू हिसाबले धनी भएको चाहिँ देखिँदैन। त्यहाँ चाहिँ अब परम्परागत ढङ्गले नै विकास भएको देखिन्छ होइन।
हजुर। हजुर। अब नि एउटा यसैमा मैले हजुर।
अब जेसुकै ढङ्गले धनी भए पनि त्यहाँको मूल समस्या चाहिँ अहिलेको अवस्थाबाट हेर्दाखेरि मूल समस्या चाहिँ शिक्षाको समस्या हो।
अँ। उम्।
जतिसुकै धनी भए पनि
स्कुल जानलाई टाढा टाढा।
स्कुलै छैन, भए पनि के छ भने भाषिक समस्याले गर्दाखेरि
उम्। भाषा त प्रायः गुरुङ नै बोल्ने होला है?
गुरुङ र भोटे लामाहरूको एउटा भाषा छ, अनि गुरुङ समुदायहरूको एउटा भाषा छ, अनि उपल्लो मनाङमा बस्नेहरूको भाषा पनि गुरुङ भाषासँग चाहिँ मिल्दोजुल्दो छ, तर अलि फरक छ।
हजुर। हजुर। उम्।
फेरि मनाङ, तल्लो मनाङ र उपल्लो मनाङ भनिन्छ के अरे, त्यो तल्लो मनाङको चाहिँ यता लमजुङ, कास्की, गोर्खातिर मिल्दोजुल्दो गुरुङ भाषा छ।
उम्। ए, गुरुङ भाषा पनि थरी थरीको हुन्छ है? जस्तो राई भाषामा पनि कति धेरै हुन्छ नि त।
त्यो भाषिकाहरू फरक पर्छ नि त्यस्तै।
हजुर। अँ।
अनि त्यसपछि उसमा मलाई थोरै थोरै आउँछ, मलाई ढाँट्न सक्दैनन् मेरो अगाडि मैलाई ढाँट्ने हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन।
हजुरलाई गुरुङ भाषा बोल्न आउँछ? त्यहाँ गइसकेपछि अब अलिअलि भाषाहरूको कुराहरू पनि भयो।
मैले स्कुलमा सिकेँ सबभन्दा, घरमा घर परिवारमा पनि कसैले नेपाली बोल्नुहुन्थेन, त्यसले पनि सिक्न बाध्य बनायो।
ए।
अर्को स्कुलमा पनि विद्यार्थीले एक क्लासमा आउने विद्यार्थी सानो सानो उमेरमा आउँछ, के अरे 3-4 वर्ष भइसकेपछि एक क्लासमा आउने।
गुरुङ नै।
त्यो काम गर्न जाँदाखेरि चाहिँ अल्झो हुने भयो हुनाले स्कुल पठाइदिएपछि अल्झो सन्चो भयो, एउटा अल्झो फुस्क्यो भनेर चाहिँ फुक्यो भनेर चाहिँ पठाउने। एक क्लासमा आएको विद्यार्थी एकैचोटि एक क्लास पास गर्दैन, उसको भाषिक समस्याले गर्दा 3 वर्ष जति चाहिँ एक क्लासमा बस्छ कि।
ए।
त्यस्तो बसिहाल्यो भने पनि उसको भाषिक शुद्धता, नेपाली भाषा चाहिँ शुद्धता हुँदैन।
नेपालीमा लेख्नु पर्यो, बोल्नु पर्यो है। हजुर।
यो भाषिक कारणले नै एकदम कमजोर, के अरे शिक्षामा कमजोर एउटा। अर्को चाहिँ अब माथिल्लो क्लासमा गइसके पछाडि चाहिँ शिक्षाको गुणस्तर छैन। मनाङमा शिक्षकको गुणस्तर हिजो मैले पढाउने बेलामा पनि गुणस्तर थिएन, आज पनि त्यो गुणस्तरमा तात्विक विकास भएको छैन।
भनेपछि शिक्षा नै मुख्य भयो।
त्यो भएर शिक्षा मुख्य कारण भयो समस्या होइन।
हजुर, हजुर।
दोस्रो समस्या स्वास्थ्यको समस्या छ। त्यहाँ बिरामी भयो भने पैसा हुनेवालाहरू चाहिँ अब हेलिकप्टर चार्टर गरेर तल आउने भए, पैसा नहुने मान्छेहरू चाहिँ मोटर बाटो, अहिले त मोटर बाटो छ, एम्बुलेन्स चल्छ, अलि अलि अब अलि सुविधा भयो भन्न पऱ्यो होइन।
अलि सजिलो भयो। हजुर।
नत्र भनेपछि पैसा हुने मान्छे हेलिकप्टर चढ्ने भयो, पैसा नहुने मान्छे चाहिँ अब त्यहीँ छटपटाएर चाहिँ अब धामी झाँक्री अब आदि इत्यादि वन के अरे वन गर्दा गर्दै चाहिँ अब त्यहीँ छटपटाएर चाहिँ जाने भयो।
कहाँबाट कहाँ होइन आउनलाई पनि। अब हजुरले चुनाव जितेपछि चाहिँ त्यहाँ चाहिँ के गर्ने त्यहाँ अब ल?
स्वास्थ्यको समस्या दोस्रो समस्या भयो।
हजुर।
तेस्रो चाहिँ अब त्यहाँ मैले अलिकति दुई तिनवटा कुरा तपाईँलाई भन्छु।
हजुर।
विकास निर्माणको कुरामा, भौतिक पूर्वाधारको विकासको कुरामा चाहिँ अब रोडकै एक्सेस चाहिँ अब सम्भावनाहरू धेरै छन्, तर एउटा मोटर बाटो डुम्रे बेसी सहर हुँदै बेसी सहर चामे खङ्सारसम्मको मोटर बाटो अहिले प्रारम्भिक त त्यो बन्या छ, ट्र्याक ओपन हुने अब अलिकति मोटरहरू चल्ने त त्यहाँ बन्या छ।
हजुर।
त्यो पनि 64 पछाडि हामी चाहिँ सरकारमा आइसके पछाडि हाम्रो माओवादी पार्टीकै विशेष पहलमा चाहिँ त्यहाँ त्यो ट्र्याक खोलिएको अवस्था हो।
हजुर।
त्यसको स्तर उन्नति छैन, स्तर उन्नति छैन। त्यो बाहेक अरू रोडहरू सम्भावना जस्तो पूर्व पश्चिम हिमाली मार्ग खोल्न सकिने अब राम्रो सम्भावना हो, यो जरुरी पनि हो।
भनेपछि हजुरले जितेपछि हजुरको प्रायोरिटीमा
जस्तो तराईमा पनि बन्यो, मध्य पहाडी पनि बन्यो, अनि हिमाली चाहिँ बनिरहेको छैन कि। ठाउँ ठाउँमा के अरे ट्र्याकहरू खुलिया त छन् तर जोडिया छैनन्। उत्तर दक्षिण चाहिँ के अरे पूर्व पश्चिम हिमाली लोकमार्ग बनाउनु पर्ने आवश्यकता छ।
त्यो रोडलाई लिङ्क गर्नलाई भनेपछि अब त्यो एउटा चाहिँ रोडको अपग्रेडिङको कुरा भयो।
अनि त्यसपछि अर्को चाहिँ अब लिङ्क रोड तिब्बतसँग जोड्नको लागि सबैभन्दा के अरे चिन र भारत जोड्ने चाहिँ सबैभन्दा नजिकको चाहिँ दूरी भएको बाटो त्यहाँ पर्छ, मनाङमा पर्छ।
हजुर। मनाङ हुँदै।
जस्तो गोर्खाको लार्के अनि तिब्बतको भन्नु न, तिब्बतको रुइला, गोर्खाको लार्के हुँदै मनाङको चाहिँ थोचे, अनि त्यसपछि यता बेसी सहर हुँदै चाहिँ यता ठोरी, नारायणी नदीको किनारै किनार चाहिँ ठोरीसम्म जोड्दाखेरि चाहिँ त्यो एकदम छोटो मार्ग बन्छ। यो दुईटा मुलुक जोड्न सक्ने चाहिँ लाइफ लाइनको रूपमा चाहिँ यो बन्न सक्ने देखिन्छ, तर यसमा पनि खासै काम भएको छैन।
अब नि हजुर मलाई चाहिँ के भन्छु भने अब
त्यसैले यो भौतिक पूर्वाधारको क्षेत्रमा अझ तपाईँलाई कस्तो सम्भावना छ भन्दाखेरि पोखरा चाहिँ 1 घन्टामा आइजाइ गर्न सकिने दूरी, यदि सुरुङ मार्ग बनाउने हो भने पोखरा चाहिँ 1 घन्टामा आइजाइ गर्न सकिने दूरी चाहिँ त्यहाँ छ।
त्यस्तो है, त्यो गर्न पायो भने त गजबै हुन्थ्यो। भनेपछि अहिले जे जे प्रब्लमहरू छन्, समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ नि यहाँको भूमिका रहनेछ।
यस्ता चिजहरूले अब
अब मैले एउटा कुरा चाहिँ सरी मैले बिचैमा अलिकति उ गरेँ, हाम्रो समयको पनि अलिअलि हामी अलिअलि पछि पछि हुँदै गयौँ होइन।
ठिक छ।
एउटा चाहिँ मलाई के सोध्न मन लाग्यो भने हाम्रो महिला सहभागिताको कुरा के, किनभने हजुरहरूले त वर्षौँदेखि होइन राजनीतिमा महिला सहभागिताको कुरा 33% कुरा उठाउँदै आएको, गर्दै पनि आएको होइन, संविधानमै राखेको। तर अहिले झन्झन यो महिला सहभागिता चाहिँ विशेष गरेर यो प्रत्यक्षबाट महिलाहरू चाहिँ घट्दो भयो के, यसलाई के गर्ने होला, कसरी छोटकरीमा हामीले कुरा गर्दाखेरि कसरी?
यो चाहिँ अब कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो संविधानमै अलिकति ल्याप्सेस भयो कि हामीले संविधान निर्माण गर्ने बेलामा हामीले निर्वाचन प्रणाली चाहिँ एउटै निर्वाचन प्रणाली गरौँ र त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ। बरु अब पूर्ण समानुपातिकमा चाहिँ यो चाहिँ जनताको अपनत्व र ऊ चाहिँ कसरी जोड्न सकिन्छ, यो मेरो के अरे जनप्रतिनिधि हो भन्ने गराउन कसरी सकिन्छ, क्लस्टरलाई समानुपातिक बनाउने हो कि एउटा टेरिटोरीलाई भन्ने कुरा त हामीले विविध ढङ्गले छलफल गऱ्यौँ। तर हामीलाई लाग्यो चाहिँ एउटै निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन पाएपछि यसले चाहिँ पुरुष र महिलामा चाहिँ विभेद ल्याउँदैन, समानुपातिक पनि सबै समुदायको हुन्छ।
हजुर। किनभने अहिले त समानुपातिक भन्ने बित्तिकै कोही प्रत्यक्षबाट कोही समानुपातिकबाट, ए उहाँ त समानुपातिकबाट हो नि भनेर त्यो डिस्क्रिमिनेसन त छ नि त, विभेद त छ नि त त्यो त।
एकदम ठुलो विभेद छ नि।
हजुर हो।
प्रत्यक्षलाई चाहिँ संसद विकास कोष दिने, समानुपातिकलाई संसद विकास कोष नदिने, होइन?
त्यो पनि हेर्ने दृष्टिकोणमा पनि एकदमै फरक के हजुर।
यो त राज्यले हेर्ने विभेद भयो नि त। निर्वाचन प्रणाली त मिश्रित निर्वाचन प्रणाली हो हाम्रो। मिश्रित निर्वाचन प्रणाली भनेकै के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय मान्यता प्राप्त निर्वाचन प्रणाली, त्यो दुवै तरिकाबाट निर्वाचित भएर आउनेहरूको समान हक हो त्यो त, होइन? अब मिश्रित निर्वाचन प्रणाली गर्ने, तर विभेद चाहिँ कस्तो भने प्रत्यक्ष निर्वाचित भएर आएका चाहिँ निर्वाचित जस्तो, अनि त्यसपछि समानुपातिकबाट आएकाहरू चाहिँ जनताको मत नपाइकन त्यसै चाहिँ पार्टीको चाहिँ सुविधा पाएर आएको जस्तो गराएर विभेद, त्यो राज्यले पनि विभेद गरेको छ, कर्मचारीहरूले पनि विभेद गर्छ, भएन भनेर त सेना प्रहरीहरूले नमस्ते गर्ने बेलामा पनि फरक गर्छन्।
ए समानुपातिक र प्रत्यक्षको।
त्यस्तो खालको चाहिँ भिन्नता हुन्छ। त्यसैले यो चाहिँ के हो भन्दाखेरि चाहिँ राज्यले मतलब अब पितृसत्तावादी सोच चिन्तन प्रवृत्ति यति हाबी छ, त्यो चाहिँ हाम्रो पार्टीमा पनि छ, त्यो समाजमा जुन पितृसत्तावाद छ त्यसको रिफ्लेक्सन चाहिँ हाम्रो पार्टीमा उसमा चाहिँ के अरे प्रशासनिक संयन्त्रहरूमा, त्यसपछि सुरक्षा संयन्त्रहरूमा सबैतिर छ।
सबैतिर।
यो रिफ्लेक्सनको परिणाम हो भन्छु मैले चाहिँ, होइन? यसले गर्दाखेरि चाहिँ अब हाम्रा चाहिँ कतिपय निर्वाचनका सुन्दरताहरू पनि कुरूप भएर प्रस्तुत भएका छन्। मिश्रित निर्वाचन प्रणाली भन्ने हो भने त संसारमा सबभन्दा धेरै अपनाइएको सुन्दर निर्वाचन प्रणाली हो नि त।
तर जे होस् यसको हाम्रो जुन किसिमको एउटा उद्देश्य हो त्यो अनुसार चाहिँ।
तर त्यो सुन्दर निर्वाचन प्रणालीलाई चाहिँ हाम्रो पितृसत्तावादी सामाजिक संरचनाले चाहिँ त्यसको रिफ्लेक्सनले के गरिदिएछ त कुरूपतामा प्रस्तुत गरिदिएछ।
हजुर। अब हामी अलिकति विषयलाई मैले थोरै उ गरेँ। हजुर अब पोलिटिकल मान्छे, आफ्नो सबै कुराहरू हामीले यतिका धेरै स्ट्रगलको कुराहरू गऱ्यौँ होइन, अब चुनावै लड्दै हुनुहुन्छ, अब सबै कुराहरू छ, यति थोरै भनौँ न अहिले अब जम्मा 11% महिलाहरूले उम्मेदवारी पाउँदाखेरि होइन यहाँको परेको छ, त्यो पनि एउटा राम्रै कुरा हो भनौँ, किन भन्दाखेरि एकदमै थोरै भयो उम्मेदवारीमा।
उम्मेदवारी दियो।
अब यो अलिकति के यो मलाई चाहिँ थोरै राजनीतिभन्दा बाहिर अलिक यहाँले चाहिँ योग ध्यानको कुराहरू होइन, मेडिटेसनको कुराहरू कुनै बेला भेट्दाखेरि हामीले गरेको पनि थियौँ कि यो मेडिटेसन, योग ध्यान, स्वास्थ्यको ख्याल अथवा के हो यो चाहिँ कसरी?
मलाई चाहिँ यो मामलामा चाहिँ म अलिक पहिलादेखि छलफल पनि गर्ने गरेको थिएँ। मतलब अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी हाम्रो यो पूर्वीय संस्कार भएको सभ्यता भएको मुलुक हो नि त यो त, होइन?
हजुर हजुर हो नि,
पूर्वीय दर्शनमा खास गरिकन चाहिँ संस्कृत साहित्य भनौँ अथवा संस्कृत ब्याकग्राउन्डमा हेर्दाखेरि मैले पढेको पनि संस्कृत हो, होइन?
ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट आएको हामी। हजुर। ए हो, दाङमा?
दाङमा म संस्कृत एसएलसी मैले संस्कृतबाट गरेँ हो, होइन?
ए हजुर। ए एकदमै समृद्ध ल्याङ्ग्वेज हो नि त भाषा। हजुर।
त्यसमा चाहिँ अब हामीसँग चाहिँ यति धेरै प्रचुर मात्रामा सम्पत्ति छ। संस्कृत भनेको एउटा सिङ्गो सभ्यताको भाषा हो क्या त्यो संस्कृत भनेको चाहिँ पूर्वीय दर्शनको पूर्वीय सभ्यताको चाहिँ हो।
तर कस्तो के हजुरहरूले आफ्नो पार्टीलाई नै त्यो बुझाउन नसके जस्तो भएन
एकदम सही भन्नुभयो तपाईँले। पूर्वीय दर्शनको पूर्वीय सभ्यताको चाहिँ भाषा के अरे त्यो सभ्यतालाई अध्ययन गर्ने भाषा हो संस्कृत भाषा भनेको, होइन?
हो नि।
अब यो सभ्यताभित्र चाहिँ योग ध्यान लाई चाहिँ अब आयुर्वेद अन्तर्गत चाहिँ योग ध्यानलाई चाहिँ विशेष प्राथमिकतामा राखेको छ। यद्यपि म यसको चाहिँ के अरे आद्योपान्त अध्ययन गरेर चाहिँ त्यस्तो निष्कर्षमा पुग्न सक्ने त्यो खालको क्षमता आर्जन गरिसकेका छैन, मैले गरेको छैन। तर पनि मलाई के लाग्छ, मैले छलफल गर्दाखेरि पनि यसको संरक्षा हाम्रो आफ्नो सम्पत्ति अपनत्व गर्दाखेरि चाहिँ हामीले आफ्नो सम्पत्तिको रूपमा चाहिँ के हो त भनेर भन्यो भने पूर्वीय दर्शन हो, समृद्ध दर्शन हो। यो एउटा ऐतिहासिक कालखण्डमा चाहिँ यो संसारैभरिको समृद्ध दर्शनभित्र छ। यसभित्र विज्ञान पनि छ, यसभित्र चाहिँ अर्थशास्त्र पनि छ, यसभित्र न्यायशास्त्र पनि छ, यसभित्र साहित्यकला पनि छ, यसभित्र चाहिँ मेडिसिन पनि छ। यो सबै चिजको अध्ययन हामीले कहाँबाट गर्ने र यसको रक्षा, प्रयोग र विकास कहाँबाट गर्ने होला भन्ने मलाई चाहिँ एकदम चिन्ता लाग्छ यो विषयमा, होइन? यसको एउटा पाटो चाहिँ अब योग ध्यान भन्ने कुरा चाहिँ हो। मलाई पीडा के हुन्छ भन्दाखेरि हामीले यहाँ गर्ने योग ध्यान चाहिँ अब बाहिर पश्चिमा मुलुकमा गएर के हो नि के भयो त भन्दाखेरि योगा भन्ने भयो, मेडिटेसन भन्ने भयो होइन।
हो, हो।
यो त हाम्रो योग र ध्यान हो नि त।
हामीबाट सुरु भयो हो नि, हो नि।
हाम्रा ऋषिमुनिहरूले कैयौँ वर्षको चाहिँ तपस्याबाट, कैयौँ वर्षको चाहिँ अब साधनाबाट प्राप्त गरेको चिजहरू हो होइन।
उम्,
यसको चाहिँ प्रयोग पनि छैन, विकास पनि छैन, खोजी पनि छैन, पुरै चाहिँ अब किताबहरू छन्, धमिरा लागेका छन्। अब यसको कतिपय त के भयो त भन्दाखेरि विदेशी मुलुकहरूमा पुगिसके अब यो चाहिँ तस्करीका माध्यमबाट।
उम्, उम्,
त्यसैले यसको रक्षा हुनुपर्छ भन्ने मैले सुरुदेखि सोच्ने मान्छे हो। अहिले पछिल्लो चरणमा चाहिँ अब योग गर्नुपर्छ, ध्यान गर्नुपर्छ भन्ने चाहिँ अब हाम्रो समाजमा पनि बढ्दै जाने क्रममा खास गरिकन अब रामदेवले जुन चाहिँ अभियान चलाए होइन, राम्रै मान्नुपर्छ मैले चाहिँ, रामदेवले जुन अभियान चलाए त्यो अभियानबाट चाहिँ अब कहीँ न कहीँ कतै न कतै चाहिँ अब त्यसले प्रभाव पनि पारेको कुरो भयो।
उम्, उम्। हो नि, हो नि, स्वास्थ्यको लागि त त्यो त धेरै राम्रो कुरा हो।
र अब नियमित यो व्यायाम गर्नुपर्छ, हिँड्नुपर्छ भन्ने चाहिँ अब हामी सबैको संस्कार पनि बन्दै
आफैबाट यहाँले चाहिँ नि आफैबाट प्र्याक्टिस गरिरहनु भएको छ, अभ्यास है।
आछ। त्यसैले अहिले पछिल्लो चरणमा चाहिँ म चाहिँ अब नियमित यो जीवन विज्ञान भन्ने चाहिँ एउटा संस्था रहेछ होइन।
उम्, उम्, हो, उम्,
जीवन विज्ञानको चाहिँ हाम्रो नजिकै घर अगाडि चाहिँ प्रयोगशाला एकजना दिदीले सञ्चालन गर्नुभयो, दिदीको पहलमा चाहिँ सञ्चालन भयो।
उम्, उम्।
र म लगातार 2-2.5 वर्ष जति भयो लगातार म त्यसको चाहिँ प्रशिक्षार्थी भएर दैनिक सहभागी भएर चाहिँ म सहभागी भइरहेको छु।
ए हजुर।
त्यसले ठिकै गरेको छ। स्वास्थ्यमा चाहिँ मलाई चाहिँ केही परिवर्तन, जस्तो मेरो वेट चाहिँ एकदम बढेको बढे बढेको बढै हुन्थ्यो, कन्ट्रोलमा छ अहिले, घटाउन सकेको छैन होइन, कन्ट्रोलमा छ वेट।
उम्, उम्, उम्।
म दमको रोगी थिएँ, एकदम धेरै चाहिँ स्याहाँ स्याहाँ हुन्थ्यो, त्यसले चाहिँ अब मलाई कन्ट्रोल गरेको छ दम चाहिँ।
ए हजुर। उम्,
यस्तो जाडोमा पनि म खोकीबाट मुक्त भएको छु, दम खोकीबाट मुक्त भएको छु।
उम्।
म अनिवार्य चाहिँ हस्पिटलमा जाने अब त्यो अनि त्यो चाहिँ अब के अरे दमबाट चाहिँ म अलिक मुक्त भएको छु जस्तो लागिरहेको छ।
त्यो प्राणायामहरूले त एकदमै फरक पारिदिन्छ नि त फेरि। हजुर। उम्। अनि मेडिटेसनले चाहिँ के गर्दो रहेछ?
मेडिटेसनमा चाहिँ अब अलि मतलब अब बढी एकदम धेरै रिस उठ्ने हुन्थ्यो, जतिखेर पनि चिडचिडाहट पनि पैदा हुने हुन्थ्यो। अनि त्यसले चाहिँ के गरेको छ, मेडिटेसनले के गरेको छ भन्दाखेरि चाहिँ मलाई अलि रिस कम उठ्ने। अनि त्यसपछि अब म अलि केही केही प्रेजेन्टेसनहरूमा पनि अलि आवेगमा आइहाल्ने होइन, आवेगमा नआउने, छिटो आवेगमा नआउने, शान्त भएर चाहिँ विश्लेषण हेर्ने सोच्नेतिर भइरहेछ होइन।
उम्, उम्, उम्। त्यही कुरालाई फरक तरिकाले भन्ने। उम्।
अब फेरि ध्यान गर्दाखेरि चाहिँ ठ्याक्कै म ध्यानमा एकदम डुबेँ त भन्दाखेरि हो कि होइन मलाई थाहा छैन, ध्यानभन्दा कस्तो हुन्छ, म निष्कर्षमा कस्तो पुग्छु होइन। म ध्यानमा जब ध्यानमा बस्यो 20 मिनटदेखि आधा घन्टा जति गराउनुहुन्छ त्यहाँ ध्यान होइन, 20 मिनट दैनिक चाहिँ 20 मिनट आधा घन्टा ध्यानमा बस्दाखेरि चाहिँ मलाई चाहिँ अलिक बढी चाहिँ पछाडिका दिनहरूको चाहिँ धेरै सम्झना आउँछ, विगतको दिनहरूको चाहिँ एकदम धेरै चाहिँ मनमा खेलिरहने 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 त्यस्तो चाहिँ हुन्छ।
ए हजुर। विगत।
त्यही मैले कहिलेकाहीँ त्यो दिदीसँग छलफल चलाउँदा त्यही ध्यान हो भन्नुहुन्छ के अरे।
यस्तो हुन्छ मेडिटेसनमा चाहिँ कस्तो भन्दा म पनि प्र्याक्टिसनर हो नि त होइन, अभ्यास गर्छु। त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हजुरको त्यो आउँछ कि, त्यो स्वाभाविक कुरा हो र त्यो आउनुपर्छ पनि भन्छ कि, त्यो आएर जान दिनुपर्छ त्यसलाई।
म अरू त्यस्तै ठाउँमा चाहिँ अब जस्तो यहाँ चाहिँ अब विपासना भन्छन् होइन, त यो ओशो भनेर चाहिँ यता के अरे भन्छन्, यिनीहरू कहीँ पनि गएको छैन, म त्यहीँ घरमै मात्रै त्यहीँ चाहिँ नजिकैको उसमा मात्रै गएको छु।
विपासना चाहिँ नि म चाहिँ हजुर, म चाहिँ विपासना चाहिँ रेकमेन्ड गर्छु यहाँलाई, किनभने हजुर हजुर
अब चाहिँ जान मन छ फेरि मलाई पनि, समय मिलाउन सक्यो भनेपछि जान पाए हुन्थ्यो चाहिँ भएको छ मलाई।
हजुर हजुर, म पनि फेरि एकपल्ट जान्छु भन्ने सोचिरहेको छु। त्यो चाहिँ कस्तो हुन्छ भने त्यो विगत छ नि अहिले भनेको विगत, ओहो यति गाह्रो यति गाह्रो यति गाह्रो, 3 दिन 4 दिनसम्म मलाई चाहिँ 4 दिनसम्म चाहिँ सबैलाई नै त्यस्तो हुँदो रहेछ होइन। हरेक कुरा त्यो विगतको यति सानो सानो कुरा पनि के, विशेष गरी दुःख पाएको कुराहरू, चित्त दुखेको कुराहरू हुन्छ नि, आफूलाई एकदमै गाह्रो भएको कुराहरू, त्यस्तो कुराहरू चाहिँ 4 दिनसम्म चाहिँ त्यस्तो नै मात्रै आउने रहेछ के विपासनामा चाहिँ।
सही कुरा भन्नुभयो। कहिलेकाहीँ त्यहाँ पनि अब बस्दै गर्दाखेरि विगतको एकदम पीडादायी कुरा सम्झ्यो भने बस्दा बस्दै त्यहाँ आँखाबाट आँसु चाहिँ झरिराखेको हुने रहेछ कि।
त्यस्तो पनि हुन्छ। कति मान्छेहरू आँसु पनि झर्छ होइन, कतिको नझर्न सक्छ। अनि विपासनाको मेरो अनुभव चाहिँ कस्तो भन्दाखेरि त्यो पछाडि चाहिँ जब 4 दिनपछि 4-5 दिन, कसैलाई 4 दिन होला, कसैलाई 3 दिन होला होइन, त्यस पछाडि जब बल्ल त्यो सबै जान्छ नि, त्यो रिलिज भएर रहेछ के, त्यो सम्झिने सबै कुरा रिलिज भएर अनि नयाँ संसार सुरु हुन्छ कि, आफ्नो राम्रो राम्रो कुराहरू हुन्छ नि, अनि अरू अरू कुराहरू प्लानहरू गर्ने कुराहरू त्यस पछाडि सुरु हुन्छ।
ठिक हो।
हामी सबैजना ह्युमन बिइङ हो होइन, हामी सबैसँग दुःख सुख के के छ नि त लाइफमा होइन, त्यो सबै कुराहरूको लागि पनि मेडिटेसन गर्न थालेको चाहिँ यहाँले मलाई एकदमै खुसी लाग्यो क्या, मैले त्यो सुनेपछि एकदम खुसी लागेको थियो।
मलाई सबभन्दा चाहिँ अब मैले मेडिटेसन गर्ने अथवा तपाईँले मेडिटेसन गर्ने, अब यो त अब राम्रो कुरा भयो होइन, तर हाम्रो सम्पत्ति चाहिँ हामीले रक्षा गर्न सकेनौँ, हामीले प्रयोग गर्न सकेनौँ, हामीले विकास गर्न सकेनौँ, हामीले अपनत्व र स्वामित्व लिन सकेनौँ भन्ने कुरामा एकदम पिर लाग्छ।
हजुर हजुर,
मैले मेरो आफ्नो चाहिँ आफ्नो क्षमताले भ्याउने कुरा होइन यो, जसले भ्याउँछ त्यसले गर्न नसकेको कुरा।
त्यो फिल चाहिँ हुन्छ है।
जस्तो राज्यले चाहिँ अस्ति एउटा ऐन चाहिँ आउने बेलामा मैले अलि लबिङ पनि गरेँ होइन, यो शिक्षा ऐनको बेलामा संस्कृत शिक्षालाई चाहिँ वैकल्पिक शिक्षाको रूपमा राखेको छ क्या त्यो ऐनमा।
हजुर।
मलाई यस्तो पिर पर्यो, संस्कृत शिक्षा हाम्रो ऊ हो। मलाई हिजो चाहिँ जनयुद्धको बेलामा चाहिँ हामीले संस्कृत शिक्षालाई, नैतिक शिक्षालाई अलि चाहिँ नेग्लेक्ट गऱ्यौँ होइन। त्यो युद्धको बेलामा सबै कुरा जायज, युद्ध र प्रेममा चाहिँ सबै जायज हुन्छ भन्छन् नि, त्यस्तै चाहिँ अब जायज जस्तो भयो त्यतिखेर। तर अहिले समीक्षा गरेर हेर्दाखेरि चाहिँ संस्कृत शिक्षा, नैतिक शिक्षा चाहिँ हाम्रो लागि अनिवार्य चिज रहेछ कि होइन।
मलाई कस्तो खुसी लाग्यो यहाँले त्यो रियलाइजेसन एउटा होइन।
माता पिता र जस्तो हामीले हाम्रो बच्चालाई माता पिता र गुरुको मान गर उनीहरू जो भन्दछन् उही काम गर्ने गर खुरु खुरु भनेर चाहिँ हामीलाई नैतिक शिक्षामा पढायो, सिकायो नि।
हजुर।
यो कुराले के गर्ने रहेछ त भन्दाखेरि बाल मनस्थितिमा चाहिँ मान्यजनप्रति चाहिँ सम्मान गर्न सिकाउँदो रहेछ के।
हो नि हो।
अहिलेको विद्यार्थीलाई यो कुरा सिकाइएन, टिनेजलाई। जेनजी विद्रोह चाहिँ यहीँ वरिपरि चाहिँ छ, हाम्रो यो संस्कारले चाहिँ दिएको चाहिँ विषयभित्र चाहिँ छ भन्ने लाग्छ कि हामीले संस्कार दिन सकेका छैनौँ। अहिलेको चाहिँ जो युवाहरू अराजक बन्दै गएको छ होइन, अहिलेको युवाहरू चाहिँ अब धुवामा डुबेको छ कतिपय सन्दर्भबाट हेर्दाखेरि होइन।
अप्ठ्यारो परिस्थितिमा छ।
जुन के अरे यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो कतै न कहीँ कहीँ न कहीँ चाहिँ हाम्रो शिक्षामा छ यसको कमजोरी।
हजुर।
सुरुदेखि चाहिँ हाम्रो चाहिँ शिक्षा र संस्कार भन्ने कुरा चाहिँ संस्कार परिवारबाटै आउने कुरा भयो। शिक्षा चाहिँ स्कुलबाट अथवा परिवारबाट आउने, जहाँबाट सबै ठाउँबाट आउने जो हो, यो दुईवटा चिजमा चाहिँ हाम्रो चाहिँ कमजोरी कहीँ न कहीँ छ।
हजुर।
हामीले यहाँ यो हल नगरिकन अन्त हल खोज्छौँ भनेर खोज्दाखेरि खोजिँदैन। त्यही भएर पटक पटक चाहिँ शिक्षामा चाहिँ पाठ्यक्रम बदल्न पर्छ, जीवन उपयोगी पाठ्यक्रम बनाउनु पर्छ। हाम्रो आफ्नो चाहिँ पाश्चात्य के अरे मुलुकको प्रतिस्पर्धा गरेर होइन कि हाम्रो आफ्नो पूर्वीय दर्शनलाई चाहिँ आत्मसातीकरण गरेर चाहिँ जानी गरेर चाहिँ हामीले विकास गर्नुपर्छ। त्यहाँ पनि त पूर्वीय दर्शनको चाहिँ पूर्वीय दर्शनभित्र पनि त यो चाहिँ विकास होला छ होइन।
यो हजुर।
अब हामीले चाहिँ पुष्पक विमानका कुराहरू त के अरे पढ्छौँ, यो मिथ्या हो कि के हो भन्ने कुरा त हामीले खोजेका छैनौँ नि त। एक थरीले मिथ्या भनेर भनेपछि हाम्रो दिमागमा मिथ्या पर्यो होइन।
तर कति कुराहरू पहिला नै परिकल्पना भएर रहेछ नि त होइन, कति कुराहरू पहिला नै
त्यो परिकल्पना अब मान्छे प्लेन चढेर उड्छ भने, यदि त्यो मिथ्या हो भने पनि मान्छे चाहिँ प्लेन चढेर उड्छ भन्ने परिकल्पना त भएर रहेछ नि त होइन।
परिकल्पना त्यति बेला गर्यो नि त। धेरै कुराहरू छ क्या हजुरसँग त एउटा संस्कृतकै बारेमा मात्रै पनि एउटा एपिसोड गर्नुपर्ने जस्तो।
त्यसैले यिनी चिजहरू चाहिँ अब यी चिजहरू चाहिँ कसले खोजी गर्ने हो त होइन। त्यहाँ नीतिगत रूपमा चाहिँ अब नयाँ ट्र्याकमा कसरी ल्याउने हो त, मेरो एजेन्डा चाहिँ त्यो पनि हो कि मतलब ट्र्याकमा ल्याउने कुरा चाहिँ।
एक्ज्याक्टली। कस्तो खुसी लाग्यो ल। यो चाहिँ हजुर, यो चाहिँ एकदमै जरुरी पनि छ होइन।
मलाई चाहिँ अब अर्को एउटा कुरा चाहिँ जस्तो मनाङलाई हेर्ने दृष्टिकोण ट्र्याक छैन कि हाम्रो चाहिँ दृष्टिकोणमा चाहिँ केन्द्रीय सत्ताले चाहिँ शिक्षा स्वास्थ्यसित हेर्ने दृष्टिकोण पनि ट्र्याकमा छैन, दुर्गम क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि ट्र्याकमा छैन कि।
हजुर।
यो पनि तपाईँसँग सेयर गर्न मन छ मलाई चाहिँ। दुर्गम क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँलाई 74 सालको सांसद भइसके पछाडि मनाङको बाटो पिच गर्नको लागि चाहिँ यो डुम्रे बेसीसरसम्म त पिच छ, बेसीसर चामे खाङसार चाहिँ पिच गर्नको लागि चाहिँ एउटा प्रस्ताव बनाएर चाहिँ छलफल गर्न म अर्थमन्त्री कहाँ गएको थिएँ कि, अहिले नाम नभनौँ होइन, अर्थमन्त्रीको नाम एक्सपोज नगरौँ, सचिवको नाम पनि एक्सपोज नगरौँ।
हजुर। ए हजुर, को हुनुहुन्थ्यो त्यति बेला? ए हजुर, हस्। ठिक छ।
त्यहाँ छलफल गर्न गएको थिएँ। छलफल गर्दाखेरि के भन्नुभयो भन्दाखेरि मन्त्रीले सचिव पनि बोलाउनु भयो होइन। बसेर छलफल गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दा अब त्यो अरबौँको बजेट भयो, त्यो त पिच गर्ने बजेट त यति पैसा खर्च गर्दाखेरि मनाङको कति जनसङ्ख्या लाभान्वित हुन्छ, कति घरधुरी लाभान्वित हुन्छ भनेर भन्नुभयो कि।
हजुर।
अब मनाङको जनसङ्ख्या भन्यो भने त थोरै छ, 12-14 हजारको जनसङ्ख्या छ होइन। घरधुरी भन्ने हो भने त अब घरधुरी भन्ने कुरो पनि त्यस्तै भयो।
कहाँबाट कहाँ छ घर फेरि टाढा टाढा।
अब यो दृष्टिकोणले के भयो त भन्दाखेरि त्यहाँ त विकासको योजना त कहिले पनि नजानी भयो क्या, जानी भयो त भएन नि त, सोझो सरल कुराले हेर्दाखेरि।
हजुर।
तर नाप्ने तरिका त, हेर्ने तरिका त्यो होइन। मनाङमा चाहिँ बाटो लगिसके पछाडि अथवा विकासका योजनाहरू गइसके पछाडि जनता कति लाभान्वित हुन्छन् भन्ने भन्दा नि मनाङको चाहिँ प्राकृतिक संरचनाहरू, प्राकृतिक पूर्वाधार के अरे भूबनोटहरू, त्यहाँको चाहिँ सुन्दरता जो छ होइन, दृश्यावलोकन जो छ त्यो चाहिँ बेचेर राज्यले कति चाहिँ आर्जन गर्न सक्छ, त्यहाँ चाहिँ नयाँ नयाँ चाहिँ सम्भावनाहरू जस्तो खेल क्षेत्रमा स्केटिङ जस्तो खेल हुनसक्छ, रक क्लाइम्बिङ जस्तो हुनसक्छ, पर्यटनको क्षेत्रबाट, खेलको क्षेत्रबाट, अनि शिक्षाको क्षेत्रबाट।
विकास गरेर अनि त्यहाँभित्र
शिक्षा पनि तपाईँले हामीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ हिजो मान्छे दार्जिलिङ गएर पढ्थे, कालिम्पोङ गएर पढ्थे, अनि त्यसपछि उता के अरे देहरादुन गएर पढ्थे। त्यहाँको हावापानी, त्यहाँको के अरे भूबनोट, त्यहाँको ऊ हेर्दाखेरि चाहिँ शान्त शीतल वातावरण भावनाले त्यहाँ ठुल्ठुला स्कुल बने ब्रिटिसकालमा होइन। अनि तिनी स्कुलहरूमा चाहिँ बम्बई कलकत्तादेखि पनि विद्यार्थी आउन थाले, यहाँबाट पनि हाम्रा धनाढ्यहरू त्यहाँ गएर पढे।
हो नि, हो नि, सिमला,
अब त्यो मनाङ चाहिँ हाम्रो त्यस्तो किन बन्न नसक्ने? शिक्षाको हब चाहिँ तलबाट चाहिँ त्यहाँ चाहिँ त्यहाँको के अरे शान्त शीतल सुन्दर वातावरणभित्र के अरे गएर पढ्ने वातावरण बनाउन हामीले किन नसक्ने?
भेरी ट्रु। कस्तो राम्रो कुरा सिमला हाम्रो यो।
अनि हाई अल्टिच्युडमा चाहिँ हाम्रो त्यहाँ खेल मैदानहरू, ठुल्ठुला खेल मैदानहरू बनाएर चाहिँ त्यहाँ चाहिँ मतलब हाई अल्टिच्युडमा चाहिँ स्टेमिना वृद्धि गरेर चाहिँ यहाँ चाहिँ के अरे संसारैभरि प्रतिस्पर्धा गर्न सक्ने चाहिँ खेलाडीहरू उत्पादन गर्न किन नसक्ने होइन? यो चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो त जति विकास लगिन्छ त्यति सम्भव हुने हो नि त। त्यहाँको जनसङ्ख्या हेरेर, त्यहाँको चाहिँ अब के अरे घरधुरी हेरेर मापन गर्ने चिज त होइन यो त। राज्यले त्यो त्यहाँलाई मात्रै गर्ने होइन यो त संसारैभरिलाई आकर्षित गर्ने चिज हो होइन। त्यसैले यो सोच चाहिँ के हो भने केन्द्रीय सत्तामा परिवर्तन ल्याउन जरुरी छ, म त्यो चाहन्छु।
त्यसले गर्दा गर्न सक्ने कुराहरू चाहिँ धेरै छन्। गर्नुपर्ने कुराहरू धेरै ठिकै हो। मैले यहाँले भनेपछि कस्तो सम्झाएँ कि त्यो मसुरी कस्तो ठाउँ छ नि त होइन, टाढा हिउँ परिहाल्छ जति बेला पनि, तर कस्तो राम्रो राम्रो स्कुलहरू छ होइन, त्यस्तो त्यस्तो ठाउँमा नभएको होइन नि त।
हो त, हो।
हामीले गर्नुपर्ने कुराहरू कति छन्। अनि मलाई पछिल्लो चरणमा हामीले कुरा गरेको संस्कृतको कुरा पनि एकदम राम्रो लाग्यो कि एउटा अक्षरमा
हामीलाई त कस्तो लाग्छ, मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामी कस्तुरी भएका छौँ कि, बिना चाहिँ नाइटोमा छ हाम्रो होइन, र खोज्दै भौतारिँदै चाहिँ कहाँ पुगेका छौँ त भन्दाखेरि अरबका खाडीमा पनि पुगेका छौँ होइन, त्यसपछि उता युरोप अमेरिकाका गल्लीमा पनि पुगेका छौँ, खोज्दै भौतारिँदै कि हाम्रो यहाँ भएको चिजलाई चाहिँ छैन।
खोज्दै हिँड्ने, आफैसँग छ, खोज्दै हिँड्ने। त्यही हो।
यो
अनि कस्तो वर्डहरू पनि क्या त्यो संस्कृतको कुरा गर्दा अनि त्यो अहम ब्रह्मास्मि भन्ने एउटा शब्दमा मान्छेले पिएचडी गरेको छ होइन, अरू अरू ठाउँमा नि होइन, तत्त्वमसी भन्छ के भन्छ, सूत्रहरू बनाउने रहेछ के पहिला, यी अनेक कुराहरू छन्।
हो त। हो।
मलाई आज यहाँसँग कुरा गर्न पाएर एकदमै खुसी लाग्यो होइन। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही भन्ने?
अब अहिले त अब म चुनावमै छु, चुनावी प्रतिस्पर्धामा छु।
हजुर।
म चाहिँ प्रतिस्पर्धा चाहिँ अब विचारमा, राजनीतिमा, एजेन्डामा प्रतिस्पर्धा हुनुपर्छ भन्छु। स्वच्छ, त्यसैले के गर्छ त भन्दाखेरि हामीलाई स्वच्छ र मैत्रीपूर्ण वातावरणमा चुनाव सम्पन्न गर्न प्रेरित गर्छ। जनतालाई पनि अब के अरे मान्छेको चाहिँ कुनै अब उम्मेदवारको चाहिँ त्यो ऊ हेरेर, उसको प्रेजेन्टेसन हेरेर, उसको चाहिँ योग्यता मतलब विचार, राजनीति, योजना, कार्यक्रम हेरेर चाहिँ निष्फिक्री भएर कुनै पनि अब प्रलोभनमा नपरिकन चाहिँ मतदान गर्ने वातावरण बन्नुपर्छ, बनाउन पर्छ र त्यो चेतना चाहिँ बोक्नुपर्छ जनताले भन्ने माग गर्छु। अर्को चाहिँ अहिले हाम्रो चाहिँ अब के अरे अब यो चाहिँ यो विषयमा चाहिँ अब अलि बढी चाहिँ सोचौँ सबैले।
किनभने महिलाहरूलाई त चुनाव गर्न पनि अलि लड्न पनि अलिकति गाह्रै छ नि है।
महिलाहरूलाई त अझ समस्या के भने के अरे हरेक कुराले समस्या होइन।
हजुर।
सामाजिक रूपमा चाहिँ के अरे हामी चाहिँ चुनावमा गयो भने अब संस्कार चाहिँ के छ भने पोथी बास्या सुहाउँदैन भन्ने संस्कार चाहिँ कहीँ न कहीँ कतै न कतै त्यो चाहिँ फरक ढङ्गले प्रस्तुतिमा आउँछ, सिधा नआए पनि फरक ढङ्गले प्रस्तुतिमा आउँछ। महिलालाई चाहिँ युद्धमा चाहिँ अब सबभन्दा धेरै चाहिँ अब महिलाको चरित्र हत्या गर्ने, बलात्कार गर्ने गरेर चाहिँ युद्धमा त्यसरी चाहिँ महिलालाई उ गरे हुन्छ, मतलब अब प्रयोग गरे हुन्छ, मतलब हुर्मत लिने काम गर्छ महिलाहरूलाई। अहिले चुनाव पनि एक प्रकारको युद्ध भए हुनाले यस्ता खालका गतिविधिहरू महिलामाथि आउन सक्छन्। म यसको चाहिँ घोर विरोध गर्न चाहन्छु। यस्तो हो, यो ढङ्गले चाहिँ महिलाहरूलाई अगाडि ल्याउन सकिँदैन होइन। यो विषय पनि अब गम्भीर छ, यसमा पनि अब मैले चाहिँ नहोस् भन्ने कुरा माग गर्न चाहन्छु।
हजुर।
आर्थिक हिसाबले पनि एकदमै धेरै चाहिँ अब समस्या, महिलाहरू सम्पत्तिको अहिले त कानुनले चाहिँ पैतृक सम्पत्तिमा समान अधिकार भनेकै छ होइन, सम्पत्तिमा दम्पतिको अधिकार पनि अब कानुनले भनेकै छ, तर प्रयोगमा चाहिँ के छ त भन्दाखेरि महिलाहरू फेरि पनि रित्तै छन् होइन।
चुनौतीहरू धेरै छ अभ्यासमा छैन।
त्यो भावनाले चाहिँ अब आर्थिक पनि अब सङ्कटै छ। तर आर्थिक ठुल्ठुलो आर्थिक खर्च आदि इत्यादिबाट भन्दा पनि जनताको सेवा गर्नको लागि चाहिँ के अरे अब जनप्रतिनिधि भएर आउने हो।
होइन, आवाजविहीनहरूको आवाज बन्नको लागि आउने हो। जनताको सेवा गर्न आउने भएपछि खर्च आउँदाखेरि लाग्ने खर्च पनि जनताले नै बेहोर्न पर्छ। त्यो 1 रुपियाँ होस् अथवा 1000 रुपियाँ होस्, होइन। अब त्यो लाखौँ लाख करोडौँ करोड चाहिँ खर्च गर्ने पनि होइन, उठाउने पनि होइन, होइन। खर्च पनि न्यूनतम गर्ने। अनि आम्दा के अरे आउन पनि के हो त भन्दाखेरि चाहिँ हामी सर्वहारा वर्गको प्रतिनिधित्व गरेर आउने मान्छे पैतृक सम्पत्ति थुपारेर चाहिँ गरे पनि होइन, भ्रष्टाचार गरेर आएको पनि होइन। त्यसैले चाहिँ खर्च पनि के हो त, जनताको सेवा पनि जनताको गर्ने, खर्च पनि जनताबाटै मेन्टेन हुनुपर्छ भन्ने मान्यता राख्छु। मैले आह्वान त्यो गरिरहेको छु, होइन। यो ढङ्गले चाहिँ गर्न खोज, अब यही हो। मतलब यसमा चाहिँ मेरो अभियान जो छ यसमा चाहिँ अब सहयोगको लागि सबै चाहिँ अब सम्बद्ध पक्षहरू, खास गरिकन प्रशासन, पुलिस प्रशासनदेखि चाहिँ निर्वाचन आयोग, अनि त्यसपछि मिडियाकर्मी लगायत सबै चाहिँ साथीभाइ, अब पार्टीका साथीहरू, व्यक्तिगत साथीहरू सबैलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु।
हजुर। हजुर। हजुर, अब चुनौती पनि धेरै छ, काठमाडौँबाट भोट हाल्न जानुपर्ने छ, कति मान्छेहरू काठमाडौँ र अरू सहरहरूमा अथवा गाउँहरूमा हुनुहुन्छ होइन, र यस्तो खालको विषम परिस्थितिमा भनौँ न, यो मौसमले पनि च्यालेन्ज गरिरहेको परिस्थितिमा पनि निर्वाचन हुन लागेको छ र यहाँ उठ्नु भएको छ एउटा महिला उम्मेदवारको रूपमा।
एकदमै धेरै
हामी त एकदमै हुन्छ नि बढीभन्दा बढी महिलाले जितुन् भन्ने खालको त्यो चाहना पनि छ। यहाँलाई अल the best भन्न चाहन्छु, धेरै धेरै शुभकामना।
धन्यवाद, मौका दिनुभयो तपाईँको मिडियामा, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, thank you. हजुर, हस्।